मुर्रा भैँसीको दुध बेचेरै करोडौँ कमाउने चितवनका सुदर्शन रिजाल, जसले आफ्ना कैयौँ सपनाहरू त्यागेर नेपालमै कृषि पेसा रोजे। सुदर्शन बिहान उठ्ने बित्तिकै आफूले पालेको भैँसीको फार्म पुग्छन्। 180 भन्दा बढी भैँसी र पाडाहरू छन् सुदर्शनको।
कति छन् यहाँ अहिले?
यहाँ अहिले मसँग 90वटा माउ, अब पाडापाडी गर्दाखेरि 170-80
90, 170-80 छन् है।
ठुला साना गरेर
ए हजुर, एक्लै हुनुहुन्छ कि अरू पनि हुनुहुन्छ पार्टनरमा?
एक्लै।
एक्लै यति धेरै भैँसी कसरी भ्याउनु भएको छ?
यस्तो छ, अब आफूले काम गर्न त धेरै सकिँदैन होइन, म्यानेजमेन्टको बाटो आफूले हेर्ने जस्तो लाग्छ मलाई चाहिँ।
उनले तिनै भैँसी र पाडाहरूलाई पालिरहेका छन्। उनी यसभन्दा अगाडि जागिर गर्थे।
म पहिला कृषि सहकारीमै आबद्ध थिएँ, अनि त्यहाँ अब लोन हेर्थेँ मैले।
ए हजुर, ए हजुर,
अब लोनको लागि फिल्ड जाने ओर्ने गरिन्थ्यो नि त।
अँ
अब कृषि सहकारीमा प्रायः किसानहरूले लोन माग्थे, अब फार्महरू नै गरेको र चाहिँ अनि मलाई चाहिँ एउटा सोख के लाग्यो भने म जागिर खाइ खाइ पाडा पाल्छु भन्ने सोख आयो।
हो, अँ अँ,
मेरो अलिकति गोठ होचोहरू भएको चाहिँ पहिला पाडा पाल्ने हिसाबले बनाएको गोठ हो यो।
हजुर हजुर,
र मैले 50-55वटा जागिर खाएकै सिलसिलामा 50-55वटा पाडा हालेँ र त्यतिखेर चाहिँ अब अर्काले गरे देखेर गरेको, आफूले जानेर भन्दा नि अर्काले गरे देखेर गरेको केसमा चाहिँ घाँसको व्यवस्थापन नभइकन चाहिँ पाडा पालेको त्यो सक्सेस भएन।
हजुर हजुर, हो,
अनि ठ्याक्कै कोरोना महामारीको बेला पनि पऱ्यो।
अँ
एक वर्ष पाडा पाल्दा झन्डै झन्डै 12-15 लाख रुपियाँ घाटा लाग्यो, संरचनाहरू बनिसकेको थियो।
हजुर,
अनि अब चाहिँ त्यतिखेर चाहिँ मैले के छ भने स्टाफ धान्नको लागि 4वटा भैँसी पनि हालेको थिएँ, 60वटा पाडा प्लस 4वटा भैँसी थियो।
ए
अनि भैँसीको दुध र चाहिँ त्यसको हिसाब गरेको पाडाभन्दा त बरु भैँसी ठिक छ त।
सुरुमा पाडा पाल्न खोज्नुभयो?
सुरुमा पाडा प्लस 60वटा पाडा प्लस 4वटा भैँसी, यो बिचको गोठ मात्र बनाएर सुरु गरेँ।
हजुर,
अनि अब यो पाडाले चाहिँ भएन, पहिलोचोटि नै घाटा लाग्यो, कोरोना बेला पनि पऱ्यो र चाहिँ घाटा पनि लाग्यो।
ए हजुर,
अब चाहिँ यो भएन है, अब भैँसीमै जाउँ भनेर अनि पाडा जति बेचेर त्यहाँबाट भैँसी सुरु गरेँ।
ए त्यसपछिको तपाईँको भैँसीको यात्रा।
एउटा कृषि सहकारीमा काम गर्दा गर्दै उनलाई भैँसी पाल्ने सपना जाग्यो र उनले आफ्नो यात्रा व्यावसायिकतर्फ मोडे।
होइन, मैले प्राय साथीभाइलाई के भन्छु भने नि, सबैले आँटेर करोडौँ लगानी गरेर बिजनेस गर्न नसक्ला, तिमीहरू 10 लाख रुपियाँ लगानी गर, खाडी मुलुक नजाऊ भन्छु क्या होइन।
ओहो, हो त,
राम्रो 15 लिटर प्लसका भैँसीहरू 5वटा हालिदिने हो भने 12-13 लाखमा भैँसी आउँछ, 13-14 लाखमा भैँसी आउला, 2-3 लाखको गोठलाई 20 लाख रुपियाँ लगानी गरेर गर्ने हो भने नि तपाईँको आफैले काम गर्दा, किनभने 5-7वटा भैँसीलाई जनशक्ति राख्नु परेन, विदेश गएर नि बेल्चा हान्ने हो, कामै गर्ने हो त। सबै दक्ष त छैन त, अदक्षहरूले त गर्ने भने लेबरै हो होइन। गएर घरमा बुझेर 5वटा भैँसी पाल्नको लागि 15-20 गट्ठामा चाहिँ लिजमै लिएर भने पनि घाँस लाएर चाहिँ गर्ने हो भने चाहिँ खाडी मुलुक गएर चाहिँ त्यो तातो घाममा बस्नु पर्दैन, करिब करिब 8देखि 9 घन्टा आफ्नै घरमा दुःख गऱ्यो भने अब मिडियम रेन्जको जिन्दगी बाँच्न सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अरूको काम गर्ने सुदर्शन अहिले 2 दर्जनभन्दा बढीलाई जागिर दिन्छन्। उनी दैनिक 15 घण्टा बढी समय गोठमै बिताउँछन्। दैनिक 600 लिटरसम्म दुध उत्पादन गरेर सुदर्शनले बजारमा पठाउँछन्। रोचक कुरा त के छ भने उनले उत्पादन गरेको सबै दुध बजारमा जान्छन्।
100वटा भैँसी बिरामी हुँदाखेरि 26वटा त मरेन 10 दिनको बिचमा,
ओहो,
र दुध उत्पादन सट्टै घट्यो। हामी कहाँ भैँसी मरेर चाहिँ औषधि उपचार प्लस दुध उत्पादन घट्यो जुन 3 महिना 4 महिना, त्यसले बढी घाटा गर्दाखेरि समग्रमा 60देखि 70 लाख जति घाटा लाग्यो।
60देखि 70,
र अब त्यसमा चाहिँ बिमा के भएको थियो भने मेरो चाहिँ बिमा अवधि सिद्धेर रि गरेको 15 दिन म्याच्योर पिरियड हुन्छ, त्यो पुगेको थिएन।
हजुर,
45वटा भैँसीहरूको चाहिँ बिमा चाहिँ भएको तर 15 दिन नकटेको थियो होइन।
ए
त्यो नकट्या भएर जम्मा 26वटामा मैले 13वटा भैँसीको मात्र भुक्तानी लिँदाखेरि, र हामी कहाँ के छ भने भैँसीको बिमा चाहिँ अलिक थोरै रेटमा छ, किनभने हामी 2 लाखभन्दा माथिका भैँसी किन्छौँ, भैँसीको बिमा 1,30,000-40,000 30-40 हजार मात्रै गरिदिन्छ। र अब त्यो भुक्तानी आउँदाखेरि चाहिँ जम्मा 1,15,000 20,000 आउँदाखेरि उयो हामीलाई मासु मूल्यको चाहिँ भुक्तानी आयो, तर 13वटाको मात्रै आयो। त्योहरू भन्दा नि मलाई उत्पादन घटेर चाहिँ घाटा लाग्यो भनौँ।
त्यो त अब दिइरहेको थियो दुध भन्न नि पाइयो, भैँसीले आफ्नो ठाउँमा थियो, तर त्यो पालिरहेको भैँसीको उत्पादन भएन भन्ने, किनभने उसले त लगभग लगभग कमाउने पैसा त दुधले पनि त दिइरहेको थियो, हामी त्यसरी पनि बुझ्नु पर्यो।
पालिरहेको भैँसी हो होइन। अनि उनीहरू मर्ने त मऱ्यो, जुन बाँच्ने भैँसीहरूको पनि उत्पादन 3 महिनादेखि 4 महिनाको चाहिँ रास आउने बित्तिकै अब त्यो 3-4 महिनामा चाहिँ अलिकति गाह्रो बनायो। त्यसमाथि अब यो पेसा छोडेर त हुँदैन, यो पेसै ठिक छ
कहिलेकाहीँ कहिले काट्यो कहिले फाइदा त।
त्यही भनेर चाहिँ अब मलाई त्योबाट उठ्न 2 वर्ष चाहिँ लाग्ला होइन।
हजुर। के अहिले राम्रै भइरहेछ?
अहिले हजुर होइन छ, ब्याङ्कमा छ, ऋण धेरै नै छ।
ऋणबाट बाहिरिनु भयो, ऋण त छैन? कति छ?
अब यो भर्खर ऋण तिरेर भ्याएको छैन, मेरो फर्म बढाउँदै गइरह हो,
ए भनेको लगानी यसैमा गर्नुभएको छ।
लगानी यसैमा हो।
भैँसी पाल्दा उनले ठूलो चुनौती पनि खेप्नु पर्यो। सुरुवाती समयमा भैँसीको अवस्था र स्वास्थ्य जाँच गर्न नसक्दा उनले करिब 20वटा भैँसी एकसाथ गोठमै गुमाउनु पर्यो, अर्थात् 20वटा भैँसी मरे। त्यति मात्र होइन दर्शकवृन्द, उनले उक्त समयमा दुध दिँदै गरेका भैँसीहरूको पनि दुध उत्पादन गर्न सकेनन्, जसको कारण करोडौं घाटा बिहोर्नु पर्यो।
यो भैँसी चाहिँ मेरो गोठको करिब करिब आएको 4 वर्ष जति भयो र यो गोठको चाहिँ राजा भैँसी,
ए गोठकै राजा।
गोठको राजा।
हजुर।
अब मुर्रा भैँसी हामीले चिन्ने भनेको चाहिँ यसको बनावटले हो है। यसको घाँटी सानो, सिङको बनावट चाहिँ यो सर्लक्क घुम्दिएको छ र यसको पछाडिको भाग फुकेको र यसको जुन कल्चौँडो छ यो कल्चौँडो एकदम थुन फिट्टाहरू होइन, छाला नरम को हिसाबले चाहिँ।
हजुर।
र हामीलाई एउटा समस्या के छ भने यो क्वालिटीको भैँसी भेटिँदैन।
ए
नेपाल सरकारले इन्डियाबाट भैँसी ल्याउन गाह्रो छ होइन, र हामीले लुकी छिपी लिएर आइन्छ।
हजुर। ए लुकी छिपी।
लुकी छिपी नै हो। अब हामीले चाहिँ लुकी छिपी बोर्डर क्रस गराइदिएर उनीहरूले त्यसपछि नेपाली भैँसी बनाएर लिएर आउनुपर्छ।
हजुर।
यो सबै फार्महरूको बाध्यतै हो।
ए
र अब यो भैँसी चाहिँ मैले 4 लाख दिँदा पनि नदिए भैँसी हो, किनभने
यसले कति कमायो होला अहिलेसम्म? यसैले कमायो होला होइन 4-5?
यसो दुईवटा भैँसी तिनवटा भैँसी किनिसक्यो होला। किनभने यसको दैनिक उत्पादन दुध 20 लिटर, 20 लिटर दुध भनेको चाहिँ 60,000 महिनाको हुन्छ, महिनाको दुध दिन्छ होइन।
60,000।
झन्डै झन्डै यसलाई बढीमा 25,000 खाने हो, 35,000 त बच्यो, चोखो बच्यो होइन।
चोखो बच्यो।
अब यिनीहरूले के हुन्छ भने अरूले भन्दा अलिक बढी खान्छ। जस्तो अरूले 4 किलो दाना खान्छ भने उसले 6 किलो 7 किलो त दिनु पऱ्यो, उसको दुध उत्पादन क्षमता अनुसार दिने हो होइन। र अरू भैँसीहरू पनि मकहाँ अहिले हामी फर्म गर्नेहरूले चाहिँ करिब करिब भैँसीलाई चाहिँ रेट अलिकति बरु महँगो हाल्ने, तर उच्च जातको भैँसी पाल्नै पर्छ होइन।
हो।
किनभने 8 लिटर 9 लिटर दुध दिने दैनिक दिने भैँसीले खाने र 12 लिटर 13 लिटर दुध दिने भैँसीले खाने र खर्च उति हो।
हजुर। ए
त्यो भएपछि पर भैँसी मिनिमम सस्तोमा पनि 600 रुपियाँ त खर्च आउँछ, 600 रुपियाँ त खर्च आउँछ महिनाको, 500देखि 600 दुन भैँसीहरूमा होइन।
600 रुपियाँ।
त्यो भइसकेपछि 7-8 लिटर दुधवाला भैँसी पाल्नु त घाटा लाग्ने नै हो, किनभने उसलाई त फेरि 3 महिना मिनिमम 3 देखि 4 महिना त यिनीहरू थाक्छन्, त्यो बेलामा त पाल्नु पऱ्यो होइन।
थाक्छ।
त्यो सुद्धा हिसाब गर्ने भने 1200-1300 लिटर रुपियाँको दुध दैनिक उत्पादन गर्ने भन्दा कमको भैँसी हालेर चाहिँ काम छैन।
भनिन्छ नि, त आँट म पुर्याउँछु। आज सुदर्शनलाई त्यही भएको छ। सुदर्शनले हिम्मत हारेनन् र निरन्तर आफ्नो यात्रा अगाडि बढाइरहे। अहिले 90वटा भन्दा बढी भैँसीले दैनिक दुध दिन्छन्। उनी अहिले चितवनको असल कृषकको रूपमा परिचित छन्। इमान्दारिताकै कारण पनि हुन सक्छ उनलाई सरकारले बेला बेलामा अनुदान पनि दिइरहेको छ।
50% अनुदानमा हो। त्यो अहिले हजुरहरूले देख्नुभयो फोर व्हिल ट्र्याक्टर, अब मेरो बर्खामा घाँस तान्नुपर्ने, त्यो पनि 50% अनुदानकै हो। र हार्भेस्टरहरू मेसिन छ, त्यो पनि 50% अनुदानकै हो। करिब करिब यहाँ भएको मेसिनहरू चाहिँ सरकारी सहयोगमै आइरहेको मेसिनहरू हो, सरकारले सपोर्टै नगरेको चाहिँ छैन होइन, गरिरहेछ। अब यसपालिकोमा चाहिँ मैले कुनै कार्यक्रमहरूमा पनि हालेको थिइनँ र यसपालि मलाई हुने खाले कार्यक्रम केही पनि परेको थिएन र कुनै कार्यक्रममा पनि हालेको थिइनँ, यसपालि परेको छैन।
सुदर्शनको आँट देखेर परिवार सुरुवातको समयमा निकै आत्तिएका थिए। करोडौं ऋण लिएर व्यवसाय गर्छु भन्दा बाबाले रोकेका पनि थिए, तर सुदर्शन मानेनन्।
छोराले एकैचोटि 100वटा पाल्ने आँट गर्यो नि त डर लाग्यो होला नि त सुरु सुरुमा त।
सुरुमा त गाली गरे हो नि त होइन, सुरुमा त गाली गरे हो। अब उसलाई चाहिँ 22 वर्ष जागिर खाएर अनि त्यहाँबाट भैँसी पाल्छु भन्न थाल्यो चाहिँ जागिर खाएकै राम्रो जस्तो लाग्थ्यो नि त हामीलाई त होइन।
हामी त त्यो अझ सरकारी जागिर खाएको राम्रो भन्ने मानेसम्म अब बुवाहरूको चाहिँ सोचाइ के हुन्छ भने सरकारी नै खाओस् भन्ने हुन्छ नि।
सरकारी त होइन त है, भए पनि संस्था ठिकै छ, भइरहेको छ, राम्रै छ सबै कुरा। अब अहिलेसम्म राम्रै भइरहेको।
भनेको त्यो गाली चाहिँ मैले बेकार गरेँ चाहिँ भन्ने पनि भयो होला अहिले यसो हेर्दाखेरि यो उन्नति देख्दा छोराको होइन।
ठिकै छ, अहिले गाली गर्नु मन पनि लाग्दैन, गाली गरे पनि छैन छैन छैन।
होइन, छोराले नै पालेको भैँसीको दुध खान पाइएको छ।
दुध त म त बिहान एक गिलास खान्छु सधैँ, कफी राखेर फेरि 12 महिना चाहिँ मलाई कफी र केही पनि गरेको छैन है।
सधैँ।
मैले खाने त्यो चिया खान कहीँ पनि, अर्को दोकानमा नि खान्न, घर नि खान्न है।
ए आफ्नै दुधको।
आफ्नै घरमा चाहिँ बिहान 2-3 ग्लास पानी खाने पहिला, अनि त्यहाँबाट चाहिँ के अरे चाहिँ अनि भैँसीको दुध खाने। म गाईको दुध खान सक्दिनँ, कहीँ इष्टमित्र कहाँ गएर पनि अब ठुलो मान्छे भए भन्छन्, तर म नलाई नलाई खान्छु गाईको दुध चाहिँ।
ए गाईको भन्दा भैँसीकै मिठो लाग्छ है। त्यो मलाई पनि बानी छ के, म भैँसीको भने नि मै पनि खान सक्छु, दुध पनि खान सक्छु, दही पनि खान सक्छु।
त्यो बानी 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 हो, बानी हो।
गाईको त्यो पकेटको कहिले खान जानिनँ।
भैँसीको चाहिँ किनभने गाईको चाहिँ बच्चैदेखि हाम्रो आमा बुवाहरूले नै भैँसी नै पालेर खुवायो कि, त्यो बानी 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 हुन्छ कि बानी।
कुरुनी बनाएर अझ होइन।
पछि बाबा र परिवारले पनि बुझ्दै गए अनि छोराको यात्रामा हर बखत साथ दिन थाले। अहिले गोठमा बाबा पनि सँगै पुग्छन्। सुदर्शनको श्रीमती पनि उस्तै मेहनती छिन्। श्रीमानको हर कदममा सधैँ साथ दिन्छन्।
श्रीमतीले स्टाफलाई पकाउने खुवाउने उसलाई त्यही ठिक हुन्छ।
ए
अब बुवाले रेखरेख गरिदिनुहुन्छ होइन। अब मैले म्यानेजमेन्ट हेर्छु, आफ्नो ड्युटी छ।
हजुर
यहाँ कस्तो हुन्छ नि, स्टाफहरूलाई चाहिँ सबैजनाले भनिरहँदाखेरि असजिलो हुन्छ, एकजनाले मात्र भन्ने काम लगाउने गर्ने गर्छौँ हामी कहाँ चाहिँ। यो पेसामा सबैभन्दा गाह्रो स्टाफ भन्छ, म कहाँ चाहिँ त्यस्तो धेरै गाह्रो स्टाफलाई परिरहेको छैन। सबैले केही पनि भन्दैन, हामीले भन्नु परे जति स्टाफलाई काम लगाउने हो भने सबै म एक्लै गर्छु। अब बुवाले आफ्नो हिसाबले हेरिदिनुहुन्छ, श्रीमतीले उसको ड्युटी भनेको खाना पकाउने खुवाउने र घरकै काम ठिक हुन्छ एकजनालाई, किनभने डेली 8-9 जनालाई खाना पकाएर खुवाउनु ओर्नुपर्छ। त्यो भएर चाहिँ फर्ममै काम गर्ने भन्दा पनि अब सबै कुरो अब बाहिर बाहिर धान्दा पनि त्यसलाई पनि स्टाफ राख्नु पर्थ्यो होइन।
हजुर हो नि,
जस्तो घरकोलाई खाना बनाउने, घर स्टाफहरू 8-9 जनालाई खाना खाजा गर्दाखेरि त एकजनाको ड्युटी त करिब करिब त्यहीँ सिद्धिन्छ।
सिद्धिन्छ।
अहिले पनि सुदर्शनको काँधमा करोडौं ऋण छ। त्यो करोडौं ऋण काँधमा बोकेर बसेका छन्। भारतबाट ल्याएका मुर्रा भैँसीको दुध उत्पादन गरेर उनी उत्साहित छन्।
अनि त्यहाँबाट चाहिँ साहु महाजनहरू काट्यो, महँगो ब्याज दर पर्ने, अनि तिर्न सकिँदैन के गर्ने भन्ने केस हुन्थ्यो।
हजुर
हो त्यो केसले चाहिँ बुवाहरू डराउनुहुन्थ्यो र सुरुमा चाहिँ मलाई पाल्दै नपाल भनेपछि अनि पाडामा चाहिँ धेरै लोन पाडा सुरु गरेँ।
त्यही भएर पाडा सुरु गर्नुभयो।
अनि अब भएन है पाडाले चाहिँ अब दिएन, अब भैँसी सुरु गर्नु पऱ्यो भनेर त्यसरी मनाए पनि हो।
ए
अनि मैले फेरि सोख चाहिँ पहिला पाडै थियो, पाडा चाहिँ अझै पनि सोख मरेको छैन, तर अब अहिले चाहिँ अब फार्म थपेर पाडा पाल्न खोजिरहेको हो होइन।
मिल्यो भने अझै फार्म थपेर पाडा पाल्न सक्छ, किनभने आफ्नै छ, त्यसैलाई व्यवस्थापन गर्ने त तपाईँको त। अझ।
त्यसैको लागि चाहिँ यसपालि चाहिँ मन्त्रालयतिर चाहिँ अब पोहोरको केस चाहिँ अलिकति चाहिँ केही राहत हुन्छ कि भन्ने केसले चाहिँ यसपालि मलाई कार्यक्रम हालिदिनु न भनेर चाहिँ भनिरहेको थिएँ।
हजुर।
उक्त मुर्रा भैँसीलाई उनले अर्गानिक घाँस खुवाएर दुध उत्पादन गर्दै आएका छन्। दानामा पनि खर्च उस्तै छ। ऋणको भारी बोकेर पनि हरेस नखाएका सुदर्शनको कथा आजको बढ्दैछ पाइलाको श्रृङ्खलामा।
Global IME Bank presents बढ्दैछ पाइला। Title sponsor
Global IME Bank, सबैका लागि bank.
in association with Nepatech Mart, powered by
Dish Home खुसी अन गरौँ।
Noodles Partner,
All new YY Quick Shin Ramyun. Enter the Spice Verse.
Furniture Partner Sofa Hub, supported by Nepali Man Udyog Bhakari. सामानसँगै खुसी किन्नुहोस्।
नयाँ कपाल उमार्ने, कपाल झर्नबाट रोक्ने गेसबुक आयुर्वेदिक हेयर ओइल।
लाली गुराँस .com, सबै खबर सबैका लागि।
आज म सुदर्शन रिजालको यो भैँसी फार्ममा छु। सुरुवात मुर्रा भैँसीबाट गर्दैछु। मुर्रा भैँसीको चर्चा हामीले नेपालमा धेरै सुन्यौँ। आज मुर्रा भैँसी अनि मुर्रा भैँसीको कथा मात्रै होइन, सुदर्शन जसले वर्षौँदेखि सयौँ भैँसीहरूलाई यसै गरी पाल्नु भएको छ र आफ्नो जीविका उपार्जन मात्रै गर्नु भएको छैन, यो देशलाई अझ चाहिँ दुध उत्पादन गरेर हामी जस्ता धेरैलाई खुवाइरहनु भएको छ। नमस्कार सुदर्शन सर, आरामै हुनुहुन्छ?
नमस्कार, आरामै।
मुर्रा भैँसीसँगै यति धेरै भैँसीहरू पाल्नु भएको छ है, कति छन् यहाँ अहिले?
हजुर, यहाँ अहिले मसँग 90वटा माउ, अब पाडापाडी गर्दाखेरि 170-80
90, 170-80 छन् है।
ठुला साना गरेर
हजुर एक्लै हुनुहुन्छ कि अरू पनि हुनुहुन्छ पार्टनरमा?
एक्लै।
एक्लै यति धेरै भैँसी कसरी भ्याउनु भएको छ?
यस्तो छ, अब आफूले काम गर्न त धेरै सकिँदैन होइन, म्यानेजमेन्टको बाटो आफूले हेर्ने जस्तो लाग्छ मलाई चाहिँ।
भनेको तपाईँ म्यानेजमेन्ट हेर्नु?
म्यानेजमेन्ट हेर्छु, अब जस्तो चाहिँ बिहानमा खाएको नखाएको तिनीहरू त सबै हेर्नु परिगयो होइन।
हजुर।
अब म्यानेजमेन्ट हेर्छु भनेर बाहिर बाहिर हिँडेर हुँदैन। म करिब करिब दिनको 12-15 घन्टा गोठमै हुन्छु,
ए 12-15 घन्टा
होइन।
अहिले दुध व्यवस्थापन गर्नु पर्ला, कहिले घाँस व्यवस्थापन।
भैँसीको दुध भइसकेपछि चाहिँ त्यति समस्या छैन, गोठमा लुटालुटै हुन्छ।
अहिले दुध पुऱ्याउनु सकेको छैन। म कहाँ 600 लिटर एभरेज हुन्थ्यो, अहिले सुक्खा सिजनमा चाहिँ 500 लिटर छ।
त्यो चाहिँ सुक्खा हो, घाँसहरू पाउने समय
यतिखेर सुक्खा हो होइन, यतिखेर भैँसी ब्याउने भनेको कम हुन्छ। अब तपाईँको साउन भदौ लगाएपछि 600, 650, 700 litre daily per day पुग्छ होइन, नत्र यतिखेर चाहिँ 500, यतिखेर दैनिक 500 हुँदा
ए नत्र अहिले 500 है। मुर्रा भैँसी चाहिँ तपाईँले नेपालबाटै ल्याउनु भयो कि?
यो भैँसी
भित्र जान मिल्छ? हान्छ कि हान्दैन?
हान्दैन। यो भैँसी चाहिँ मेरो गोठको करिब करिब आएको 4 वर्ष जति भयो र यो गोठको चाहिँ राजा भैँसी,
ए गोठकै राजा।
गोठको राजा।
हजुर।
अब मुर्रा भैँसी हामीले चिन्ने भनेको चाहिँ यसको बनावटले हो है। यसको घाँटी सानो, सिङको बनावट चाहिँ यो सर्लक्क घुम्दिएको छ र यसको पछाडिको भाग फुकेको र यसको जुन कल्चौँडो छ यो कल्चौँडो एकदम थुन फिट्टाहरू होइन, छाला नरम को हिसाबले चाहिँ।
हजुर।
र हामीलाई एउटा समस्या के छ भने यो क्वालिटीको भैँसी भेटिँदैन।
ए
नेपाल सरकारले इन्डियाबाट भैँसी ल्याउन गाह्रो छ होइन, र हामीले लुकीछिपी लिएर आइन्छ।
हजुर। ए लुकी छिपी।
लुकीछिपी नै हो। अब हामीले चाहिँ लुकीछिपी बोर्डर क्रस गराइदिएर उनीहरूले त्यसपछि नेपाली भैँसी बनाएर लिएर आउनुपर्छ।
हजुर।
यो सबै फार्महरूको बाध्यतै हो।
ए पाडोहरू चाहिँ मुर्रा बन्छ कि कस्तो?
नेपालमा यसको पाडापाडीहरू चाहिँ मैले आफूले उत्पादन गरेको छैन। यिनीहरूको चाहिँ पाडापाडीलाई चाहिँ ब्याउनुभन्दा ब्याएपछि नै के लाग्छ, अग्रिम पैसा दिएर छोडिदिन्छन् यसको चाहिँ होइन।
ए हजुर।
दुध थाकेपछि म लिएर जान्छु, म यो पाल्छु भनेर चाहिँ अगाडि नै पैसा दिएर छोडिदिन्छन्।
ए
जस्तो 8 महिना, 9 महिना, 10 महिनाको पाडाहरू यसको चाहिँ 40 देखि 50 हजारमा बिक्री हुन्छ।
ए सुरुमै है तपाईँले राख्नु चाहिँ भएको छैन?
मैले राखेको छैन।
कतिवटा पाएँ नेपाल ल्याइसके?
यसले यहाँ आइसकेपछि 4वटा पायो।
म नेपालमै मुर्रा रागो त ल्याइयो नि त, त्यो चाहिँ हजुरहरूले यहाँ प्रयोगमा ल्याउनु भएको छ कि नै?
ए होइन, मेरो यसकै बच्चा मैले उता ल्याएको प्योर मुर्रा राखेको थियो होइन, यसकै बच्चा थियो।
ए हजुर।
उसलाई बाहेक अरूलाई त काम चल्यो, उसकोमा त हाडनाता पर्थ्यो र उसलाई बाहेक चल्थ्यो।
हजुर।
त्यो चाहिँ पोहोर अलिकति बिरामी भएर चाहिँ मऱ्यो, नत्र भने चाहिँ प्योर यसकै, किनभने उसले भन्थ्यो मलाई त इन्डियामा राम्रो बुलको चाहिँ सिमेन्ट लगायो है भन्थ्यो उसले, र राम्रो भए भएर ल्याएको वर्षमा चाहिँ मैले यसकै राखेको थिएँ।
हजुर। हजुर।
मेरो अहिलेसम्मको बच्चाहरू उसकै जन्मिरहेको होइन।
ए हजुर, भनेको सबै मुर्रा भैँसीकै उत्पादन भनौँ।
यो प्योर मुर्रा चाहिँ होइन, मुर्रा क्रसमा चाहिँ धेरै हुन्छ, किनभने प्योर मुर्रा हरियाणातिर गएर ल्याउनुपर्छ र हामीलाई चाहिँ अलिकति गाह्रो, टाढा पर्छ, अब अलि रिक्स पनि हुन्छ फेरि।
प्योर मुर्रा।
यो चाहिँ प्योर मुर्रा।
यसलाई चाहिँ कति पर्यो तपाईँले ल्याउँदा इन्डियाबाट?
यो भैँसी मैले यहाँ ल्याइ पुऱ्याउँदा त्यतिखेर त अलिक सस्तै थियो, 2.80 जति भेटेको थियो।
ए हजुर।
र अब यो भैँसी चाहिँ मैले 4 लाख दिँदा पनि नदिए भैँसी हो, किनभने
यसले कति कमायो होला अहिलेसम्म? यसैले कमायो होला होइन 4-5?
यसो दुईवटा भैँसी तिनवटा भैँसी किनिसक्यो होला। किनभने यसको दैनिक उत्पादन दुध 20 लिटर, 20 लिटर दुध भनेको चाहिँ 60,000 महिनाको हुन्छ, महिनाको दुध दिन्छ होइन।
60,000।
झन्डै झन्डै यसलाई बढीमा 25,000 खाने हो, 35,000 त बच्यो, चोखो बच्यो होइन।
चोखो बच्यो।
अब यिनीहरूले के हुन्छ भने अरूले भन्दा अलिक बढी खान्छ। जस्तो अरूले 4 किलो दाना खान्छ भने उसले 6 किलो 7 किलो त दिनु पऱ्यो, उसको दुध उत्पादन क्षमता अनुसार दिने हो होइन। र अरू भैँसीहरू पनि मकहाँ अहिले हामी फर्म गर्नेहरूले चाहिँ करिब करिब भैँसीलाई चाहिँ रेट अलिकति बढी महँगो हाल्ने, तर उच्च जातको भैँसी पाल्नै पर्छ होइन।
हो
किनभने 8 लिटर 9 लिटर दुध दिने दैनिक दिने भैँसीले खाने र 12 लिटर 13 लिटर दुध दिने भैँसीले खाने र खर्च उति हो।
हजुर। ए
त्यो भएपछि पर भैँसी मिनिमम सस्तोमा पनि 600 रुपियाँ त खर्च आउँछ, 600 रुपियाँ त खर्च आउँछ महिनाको, 500 देखि 600 दुन भैँसीहरूमा होइन।
600 रुपियाँ।
त्यो भइसकेपछि 7-8 लिटर दुधवाला भैँसी पाल्नु त घाटा लाग्ने नै हो, किनभने उसलाई त फेरि 3 महिना मिनिमम 3 देखि 4 महिना त यिनीहरू थाक्छन्, त्यो बेलामा त पाल्नु पऱ्यो होइन।
थाक्छ।
त्यो सुद्धा हिसाब गर्ने भने 1200-1300 लिटर रुपियाँको दुध दैनिक उत्पादन गर्ने भन्दा कमको भैँसी हालेर चाहिँ काम छैन।
यसले कति वर्ष भयो दुध दिन थालेको?
यो म कहाँ आएर 3 चोटि ब्यायो, उहाँ चाहिँ ब्याएको ल्याएको 4 वर्ष भयो।
3 चोटि भइ। ए
यो अहिले फेरि यतिखेर पनि यो ब्याएको 8 महिना 7 महिना 8 महिना भयो। अब अहिले ब्याउने फाइनल भएको 3 महिना प्लस भइसक्यो, दुँदैछ।
दुध दिँदैछ? कति दिन्छ अहिले?
यतिखेर 13-14 लिटर।
बाफ्रे बा, भनेको ब्याउने अहिले दिनसम्म
होइन, 3 महिना चाहिँ थाक्छ।
3 महिना चाहिँ?
3 महिना चाहिँ थाक्छ।
ए ओके। अब यता दुध दुहिरहनु भएको रहेछ, जान केही हुन्छ?
मिल्छ मिल्छ।
मिल्छ है। कतिजना हुनुहुन्छ दुध दुहुने चाहिँ?
दुध दुहुने चाहिँ 6 जना हुनुहुन्थ्यो, अहिले एकजना बिदामा होइन।
ए हजुर
अब अरू स्टाफहरू जस्तो घाँस काट्ने, गोबर सोर्ने स्टाफहरू गरेर टोटल चाहिँ 9 जना हुनुहुन्छ अहिले।
हजुर हुनुहुन्छ है। अनि उहाँहरूलाई जस्तो दैनिक यसरी काम गर्नुपर्छ नि होइन, ज्याला नै हुन्छ कि?
होइन, मासिक तलब हुन्छ। खाने बस्ने सबै सुविधा यहीँ।
हामीले त अरू ठाउँमा चाहिँ दुध त मेसिनले दोहिरहेको देख्थ्यौँ, यहाँ चाहिँ तपाईँहरूले मजाले हातले नै दोहिरहेको रहेछ होइन। यो खास प्राकृतिक भनौँ न होइन, हामीले पहिलेदेखि प्रयोग गरेकै शैली अप्नाउनु भएको रहेछ। दुध दुहुन यो भैँसीलाई अप्ठ्यारो नहोस्, असर नपरोस् भनेर।
यस्तो गाईको चाहिँ दुध अलिकति बेसी हुने र गाईलाई बाछाहरू नलाइकन दुध दिन्छ गाईले। भैँसीको चाहिँ प्राय भैँसीहरू बच्चा नलाइकन दुध पग्रिँदैन होइन। एकचोटि ट्राई गरेको भैँसीले दुध पग्रेन। अनि भैँसीको दुध भनेको एभरेज भनेको 5 लिटर 6 लिटर हो धेरै होइन, डेली पर टाइमको।
त्यति हो।
अनि 5 लिटर 6 लिटर भैँसीलाई त्यो बच्चा लाएर पकाएर फेरि मेसिन लाएर छुट्याएर फेरि बच्चा लगाइरहनु भन्दा अनि बरु हातैले दुहुन सजिलो लाग्यो। मेसिन चाहिँ एकचोटि ल्याएर ट्राई चाहिँ गरे हो होइन, तर अब त्यो चाहिँ असजिलो माने केटाहरूले। र चाहिँ अब बानी चाहिँ पहिलो बेतदेखि नै पार्ने हो भने चाहिँ अब अहिले इन्डियातिर चाहिँ सुरु भएको छ होइन।
हजुर।
पहिलो टाइम फर्स्ट टाइम ब्याउँदादेखि नै पार्ने हो भने चाहिँ अलिक सजिलो होला। हाम्रोमा चाहिँ अब हातले दुहुने बानी लगाइसकेकोलाई अब यिनीहरूको चाहिँ समस्या के हुन्छ भने प्राय भैँसीहरू बच्चा नलाइकन दुध दिँदैन। बच्चालाई लाएर पकाएर त्यसपछि चाहिँ अनि त्यहाँबाट चाहिँ बल्ल हामी बसेर दुहुने हो होइन।
हजुर,
अब त्यो भएको केसले चाहिँ मेसिन चाहिँ अलिकति असजिलो लाग्यो यसमा चाहिँ।
त्यही भएर तपाईँले पुरानै शैली
पुरानै शैली अहिलेसम्म हातैले धोइरहने। जस्तो हाम्रो दुहुने टाइम भनेको चाहिँ बिहान 3 बजे, किनभने हामी प्राइभेट डेरी प्राइभेट हामी डेली दुध बेच्छौँ।
हजुर, कति बेला लिन आउँछ अब यो भाँडो भरियो दुध होइन?
जस्तो क्यानमा जम्मा होइन, अघि एक लट आएर गइसक्यो, अब फेरि अर्को दोस्रो लट आउनु।
डेरी नै आउँछ कि?
जुन प्राइभेट डेरीहरू हुन्छ नि बजारमा, उनीहरूले चाहिँ डेलिभरी गर्छन् घर घरमा। हामीलाई चाहिँ यहाँ फार्म हेर्ने कि उता गएर डेलिभरी दिने चाहिँ सम्भव हुँदैन।
हजुर,
अनि उनीहरूले चाहिँ गोठबाटै उठाएर लिएर जान्छ।
यो अब हुन्छ नि बच्चाहरू पनि कतिपयले चाहिँ अलि अब दुध कम खुवाउनुपर्छ भनेर नि जन्मिने बित्तिकै 1-1.5 महिनामै अरूलाई दिएको हुन्छ नि, तपाईँहरूले चाहिँ यति ठुलो हुँदाखेरि नि राख्नु हुँदो रहेछ नि।
ए होइन, हाम्रो चाहिँ यस्तो छ, भैँसीले चाहिँ गाई जस्तो अलि हुँदैन।
हजुर।
अब मरिहाल्यो भने पनि बच्चा इनकेस बचाउनै सकेन भने पनि छाला काटेर भने पनि राख्नुपर्छ होइन।
ए हजुर।
र अब यिनीहरूको चाहिँ प्रायः त्यो छाला सुँगेर भन्ने पनि दिने हुन्छन् र बच्चा नलाइकन त दुधै दिँदैन। र भैँसीको फेरि बच्चा के हुन्छ भने तपाईँको चाहिँ थाकिसक्दा भने 20देखि 40-45 हजार रेन्जमा त बिक्री हुन्छ होइन। अब त्यसले भने पनि सुक्खा चाराको लागि जस्तो परालहरूको लागि चाहिँ वार्षिक रूपमा बच्चा बेचेरै पैसा पुग्छ क्या।
ए भनेको घाँस चाहिँ यिनैले जन्माएको बच्चाहरू बेचेरै
घाँस भन्दा नि सुक्खा चिजलाई जस्तो हामीले यिनीहरूलाई हरियो खानेकुरा अनि सुक्खा पराल चाहिँ सुक्खामा भयो, पराल या गहुँको भुसाहरू र चाहिँ अनि हरियो घाँस, त्यसपछि साइलेज मिक्स गरेर दिन्छौँ होइन।
पराल मात्रै भन्ने।
त्यसमा सुक्खा एउटा भाग सुक्खा चराको भाग चाहिँ बच्चाले पुऱ्याइदिन्छ।
तपाईँ एक्लै यत्रो आँट्नुभयो, पहिला के पेसा गर्नुहुन्थ्यो अनि त्यसपछि भैँसीतिर तपाईँको ध्यान गयो?
ए म यस्तो थियो, म पहिला कृषि सहकारीमै आबद्ध थिएँ।
ए हजुर।
अनि त्यहाँ अब लोन हेर्थेँ मैले।
ए हजुर।
अब लोनको लागि फिल्ड जाने ओर्ने गरिन्थ्यो नि त। अब कृषि सहकारीमा प्रायः किसानहरूले लोन माग्थे, अब फार्महरू नै गरेको।
हो।
र चाहिँ अनि मलाई चाहिँ एउटा सोख के लाग्यो भने म जाहिर खाइ खाइ पाडा पाल्छु भन्ने सोख आयो। मेरो अलिकति गोठ होचोहरू भएको चाहिँ पहिला पाडा पाल्ने हिसाबले बनाएको गोठ हो यो।
हजुर हजुर।
र मैले 50-55वटा जाहिर खाएकै सिलसिलामा 50-55वटा पाडा हालेँ। र त्यतिखेर चाहिँ अब अर्काले गरे देखेर गरेको, आफूले जानेर भन्दा नि अर्काले गरे देखेर गरेको केसमा चाहिँ घाँसको व्यवस्थापन नभइकन चाहिँ पाडा पालेको त्यो सक्सेस भएन।
हजुर हजुर। हो।
अनि ठ्याक्कै कोरोना महामारीको बेला पनि पऱ्यो। एक वर्ष पाडा पाल्दा झन्डै झन्डै 12-15 लाख रुपियाँ घाटा लाग्यो, संरचनाहरू बनिसकेको थियो।
हजुर।
अनि अब चाहिँ त्यतिखेर चाहिँ मैले के छ भने स्टाफ धान्नको लागि 4वटा भैँसी पनि हालेको थिएँ।
ए
60वटा पाडा प्लस 4वटा भैँसी थियो। अनि भैँसीको दुध र चाहिँ त्यसको हिसाब गरेको पाडाभन्दा त बरु भैँसी ठिक छ त।
सुरुमा पाडा पाल्न खोज्नुभयो?
सुरुमा पाडा प्लस 60वटा पाडा प्लस 4वटा भैँसी, यो 20को गोठ मात्र बनाएर सुरु गरेँ।
हजुर।
अनि अब यो पाडाले चाहिँ भएन, पहिलोचोटि नै घाटा लाग्यो, कोरोना बेला पनि पऱ्यो र चाहिँ घाटा पनि लाग्यो।
ए हजुर।
अब चाहिँ यो भएन है, अब भैँसीमै जाउँ भनेर अनि पाडा जति बेचेर त्यहाँबाट भैँसी सुरु गरेँ।
ए, त्यसपछिको तपाईँको भैँसीको यात्रा पाडा चाहिँ के त्यो मोमोहरूको लागि लाने हो कि के? ए
मासुको लागि। र भैँसीको केस पाले चाहिँ कस्तो छ भने भैँसीको दुध बेच्नलाई समस्या छैन, अहिलेसम्म एक दिन मिल्क होलिडे पनि भएको छैन।
छैन। हो,
अब डेरीमा बोकेरै जानु पर्दैन, घरबाटै उत्पादन गरेर दिएर भ्याएको छैन होइन।
ढुक्क भन्नु न।
अनि क्यास पनि अब बाँकी बस्यो ओऱ्यो भन्नु पर्दैन, 15 दिनको भुक्तानीमा सर्लक्क आइहाल्छ। र भैँसीको दुध उत्पादनै कम छ क्या। अब समग्र चितवनमा 50 प्लस भैँसी भनेको हामी एउटा दुईवटा फार्महरू छौँ र 100को रेन्जमा भनेको करिब करिब नेपालभरिमै भन्नुपर्दा म पहिलो दोस्रोमा पर्छु, पहिलो दोस्रोमा पर्छु,
ए, तपाईँ पहिलो दोस्रोमै पर्नु, यति धेरै महासागर छ भैँसी। अनि
पहिलो दोस्रोमा पर्छु। र चाहिँ मेरो पोहोर चाहिँ अब अलिकति मिस्टेक भएर फुड पोइजन भएर 26वटा भैँसी मरिदियो होइन।
बाफ्रे बाप,
26वटा प्योर मुर्रा स्टाइलका भैँसीहरू चाहिँ मरे।
आमा,
त्यहाँबाट चाहिँ अलिकति सङ्ख्या घट्यो, नत्र भने त्यतिखेर मेरो 100वटा रेन्ज पुगिसकेको थियो।
भनेको तपाईँलाई राम्रै घाटा लाग्यो,
त्यो बेला घाटा लाग्यो। अब फेरि चाहिँ यो घाटा लागे पनि खुट्टा कमाउनु हुँदैन है भनेर हिम्मत नहारिकन बिमा
हिम्मत हार्नु भनेको त्यो बेला कति घाटा लाग्यो तपाईँलाई?
एभरेज मलाई भैँसीको औषधि सबै 100वटै भैँसी बिरामी थिए होइन।
ए
अनि 100वटा भैँसी बिरामी हुँदाखेरि 26वटा त मरे नै 10 दिनको बिचमा।
ओहो,
र दुध उत्पादन सट्टै घट्यो। हामी कहाँ भैँसी मरेर चाहिँ औषधि उपचार प्लस दुध उत्पादन घट्यो जुन 3 महिना 4 महिना, त्यसले बढी घाटा गर्दाखेरि समग्रमा 60 देखि 70 लाख जति घाटा लाग्यो।
देखि 70।
र अब त्यसमा चाहिँ बिमा के भएको थियो भने मेरो चाहिँ बिमा अवधि सिद्धेर रि गरेको 15 दिन म्याच्योर पिरियड हुन्छ, त्यो पुगेको थिएन।
हजुर।
45वटा भैँसीहरूको चाहिँ बिमा चाहिँ भएको तर 15 दिन नकटेको थियो होइन।
ए
त्यो नकट्या भएर जम्मा 26वटामा मैले 13वटा भैँसीको मात्रै भुक्तानी लिँदाखेरि र हामी कहाँ के छ भने भैँसीको बिमा चाहिँ अलिक थोरै रेटमा छ, किनभने हामी 2 लाखभन्दा माथिका भैँसी किन्छौँ, भैँसीको बिमा 1,30,000-40 हजार, 30-40 हजार मात्रै गरिदिन्छ। र अब त्यो भुक्तानी आउँदाखेरि चाहिँ जम्मा 1,15,000 20,000 आउँदाखेरि हामीलाई मासु मूल्यको चाहिँ भुक्तानी आयो, तर 13वटाको मात्रै आयो। त्योहरू भन्दा नि मलाई उत्पादन घटेर चाहिँ घाटा लाग्यो बढी।
त्यो त अब दिइरहेको थियो दुध भन्न नि पाइयो, भैँसीले आफ्नो ठाउँमा थियो, तर त्यो पालिरहेको भैँसीको उत्पादन भएन भन्ने कुरा, किनभने उसले त लगभग लगभग कमाउने पैसा त दुधले पनि त दिइरहेको थियो।
पालिरहेको भैँसी हो होइन।
हामी त्यसरी पनि बुझ्नु पर्यो।
अनि उनीहरू मर्ने त मऱ्यो, जुन बाँच्ने भैँसीहरूको पनि उत्पादन 3 महिनादेखि 4 महिनाको चाहिँ रास आउने बित्तिकै अब त्यो 3-4 महिनामा चाहिँ अलिकति गाह्रो बनायो। त्यसमाथि अब यो पेसा छोडेर त हुँदैन, यो पेसै ठिक छ
कहिलेकाहीँ कहिले घाटा कहिले फाइदा त।
त्यही हो, त्यही भनेर चाहिँ अब मलाई त्योबाट उठ्न 2 वर्ष चाहिँ लाग्ला होइन।
हजुर। के अहिले राम्रो भइरहेछ?
अहिले हजुर होइन छ, ब्याङ्कमा छ, ऋण धेरै नै छ।
ऋणबाट बाहिरिनु भयो, ऋण त छैन, कति छ
अब यो भर्खर ऋण तिरेर भ्याएको छैन, मेरो फर्म बढाउँदै गइरह हो,
ए भनेको लगानी यसैमा गर्नुभएको छ।
लगानी यसैमा हो। र अहिले चाहिँ मलाई चाहिँ नाफा भन्दा नै अब घर खर्च चल्या छ, अब बच्चा छोराछोरीलाई राम्रो ठाउँ उनीहरूले भनेको ठाउँमा पढाउनु पाएको छु र ब्याङ्कको किस्ता ब्याज तिर्नलाई लोन खोज्नु परे होइन। सबैभन्दा ठुलो कुरो त्यही हो जस्तो लाग्छ। र 4-5 वर्षमा लोन चुक्ता गरेको कन्डिसनमा करिब करिब 4 करोड जतिको प्रपर्टी हुन्छ। यो त आफ्नो हो नि त, कमाइ त त्यही हो नि, त्यही त त्यही हो।
त्यो त तपाईँकै भयो नि त फेरि।
5 वर्ष जति
भनेको यसरी बुझौँ, वर्षमा 1 करोड चाहिँ राम्रोसँग यति यति भइसक्यो पाल्न
100वटा भैँसी पाल्दाखेरि राम्रोसँग गर्ने हो भने सबै खर्च घटाएर 1 करोड चाहिँ होइन, 40-50 लाख रुपियाँ
वर्षमा 1 करोड। अब तपाईँको 5 करोडको लगा 4
होइन। अब यस्तो हो नि त, मैले त 5 वर्ष त काम गरिसकेँ, अब फेरि 5 वर्ष गर्दा बल्ल त्यति हुन्छ भने हो नि त होइन।
त्यो त प्रपर्टी भयो
तर यस्तो थियो, मेरो राम्रो ट्रेन्ड लिइसकेको थियो, तपाईँको 650 लिटर दुध पुगिसकेको कन्डिसनमा जब त्यो फुड पोइजनले चाहिँ बिचमा चाहिँ ह्याम्पर जुन 1 वर्ष अगाडि पोहोर साउनमा दुःख दियो
बिचमा। यसरी बुझौँ न, हजुर एक्लैले एउटा नेपालमै बसेर वर्षको 40-50 लाख सेभ गर्न सक्नु भनेको पनि त त्यो सानो कुरा त होइन नि, हो कि भन्नुहोस् त? नेपालमा त हुँदो रहेछ त, हुँदैन भन्ने धेरैको मनस्थिति छ नि त होइन, विचारहरू छन्। अब हजुर जस्तो यसरी सुदर्शनजी तपाईँ यसरी एक्लै आँटेर गरिरहनु भएको यो व्यवसाय राम्रोसँग आँट्यो भने त हुँदो रहेछ त।
होइन। मैले प्राय साथीभाइलाई के भन्छु भने नि, सबैले आँटेर करोडौँ लगानी गरेर बिजनेस गर्न नसक्ला, तिमीहरू 10 लाख रुपियाँ लगानी गर, खाडी मुलुक नजाऊ भन्छु क्या होइन।
ओहो, हो त।
राम्रो 15 लिटर प्लसका भैँसीहरू 5वटा हालिदिने हो भने 12-13 लाखमा भैँसी आउँछ, 13-14 लाखमा भैँसी आउला, 2-3 लाखको गोठला 20 लाख रुपियाँ लगानी गरेर गर्ने हो भने नि तपाईँको आफैले काम गर्दा, किनभने 5-7वटा भैँसीलाई जनशक्ति राख्नु परेन, विदेश गएर नि बेल्चा हान्ने हो, कामै गर्ने हो त। सबै दक्ष त छैन त, अदक्षहरूले त गर्ने भने लेबरै हो होइन। गएर घरमा बुझेर 5वटा भैँसी पाल्नको लागि 15-20 गट्ठामा चाहिँ लिजमै लिएर भने पनि घाँस लाएर चाहिँ गर्ने हो भने चाहिँ खाडी मुलुक गएर चाहिँ त्यो तातो घाममा बस्नु पर्दैन, करिब करिब 8 देखि 9 घन्टा आफ्नै घरमा दुःख गऱ्यो भने अब मिडियम रेन्जको जिन्दगी बाँच्न सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब मलाई चाहिँ अलिकति भित्र घुमाउनु पर्यो होइन, कुन भैँसी कुन प्रजातिको हान्छ कि हान्दैन?
हान्दैन।
मलाई सबभन्दा डर चाहिँ भैँसीले बच्चामै हानिसकेको छ।
यो चाहिँ अलि छुच्चो छ है, यो अलि छुच्चो छ है।
अब छुच्चोबाट जोगिनु पर्यो।
हाम्रोमा चाहिँ के छ भने करिब करिब यिनीहरू लैनुको लाइनका हुन् है, दुध बढीवाला। अब यी भैँसीहरू चाहिँ यो बिचको लाइनवाला भैँसी र यो गोठका यो बिचको भैँसीहरू चाहिँ तपाईँको ब्याउनी प्लस अहिले दुध दिने।
हजुर।
अब यतिको रेन्जका भैँसीहरू मुर्रा क्रसमा हो यो होइन, यिनीहरू सबै करिब करिब मुर्रा क्रसका छन्।
ए क्रस भयो यिनीहरू चाहिँ।
हजुर
यो सबै इन्डियाबाटै ल्याउने हो?
यो करिब करिब इन्डियाबाटै हो।
नेपालको भन्दा इन्डियाको किन राम्रो हुन्छन् भैँसी?
उनीहरूको नस्ल सुधार अलि राम्रो छ।
ए
अब जस्तो उनीहरूको ब्रिडहरू नै हामीले चाहिँ बाहुबली सुल्तानहरू कुन कुन सुन्छौँ नि त नामहरू होइन, तिनीहरूको चाहिँ याइ गरेको ब्रिडहरू।
हजुर हो त।
र चाहिँ अब के छ भने उत्पादनको हिसाबले चाहिँ नेपालमा भैँसीको दुध उत्पादन कम छ। हामी जति गरे पनि सक्दैनौँ, पाडा दुध चोरेर बेच्नुपर्छ हामीलाई होइन। अब उनीहरूको चाहिँ छिटो जा भन्नु पऱ्यो, कसै पाडो दुब्लो भए पनि मतलब भएन, दुध धेरै चाहियो भन्छौँ हामी।
पाडालाई छिटो छिटो जा भन्नु।
अब उनीहरूकोमा चाहिँ के छ भने अलिक बढी भित्रभित्रतिर चाहिँ उनीहरूको चाहिँ पेसै के छ भने माउ बनाएर बेच्ने, उनीहरूको दुधको मूल्य कम होइन, दुधको मूल्य कम भएर चाहिँ माउ बनाएर बेच्ने।
हजुर।
त्यो भइसकेपछि चाहिँ त्यहाँ चाहिँ अलिकति पहिल्यैदेखि खाएको खुवाएको ओरेको अलिक हिष्टपुष्ट भएको भैँसीहरू र उनीहरूले चाहिँ पहिले ब्रिडमा हाम्रो नेपालमा भन्दा पहिला काम गरे होइन। जस्तो अहिले म यति काम गरिरहेको छु, मैले ब्रिडमा काम गर्न सकेको छैन होइन। पहिलो कुरो के भयो भने हाम्रो ब्याज दरै महँगो छ, अब सरकारले सब्सिडी दिन पनि सकेको छैन होइन, सब्सिडी लोनहरू सबै बन्द भइरहेछ। अब त्यो भइसकेपछि ब्रिडमा काम गर्न त अलि लङ टाइम चाहियो फेरि होइन। सब्सिडी लोनै पनि दिँदा पनि के छ भने जम्मा 5 वर्षको छ, बरु 5 वर्षको सब्सिडी लोनले तपाईँको चाहिँ यतिको फार्म गर्न 3-4 करोड ऋण घटीले हुँदैन, त्यो 5 वर्षमा तिर्न सकिँदैन, 15 वर्ष चाहिन्छ क्या है। त्यो भइसकेपछि हामी ब्रिडमा काम गर्न चाहिँ हामीलाई आर्थिक अवस्था गाह्रो र हामी कहाँ चाहिँ उत्पादन लागत हामी कहाँ महँगो छ, जस्तो घाँस उत्पादनदेखि लिएर औषधिहरू है। अब राम्रो क्वालिटीको औषधिहरू नेपालमा भन्दा इन्डियन कम्पनीको औषधिहरू चलाउनु पऱ्यो भने अब हामीले इलिगल ल्याएको औषधि किन्नु पर्ने बाध्यता हुन्छ होइन। त्यो नेपालमा चाहिँ अलि राम्रो कम्पनीको हामीले खोजेको कम्पनीको औषधिहरू चाहिँ त्यो दर्तै हुँदैन। अब त्यो के प्रोसेस भएर दर्ता भएन त थाहा भएन, उनीहरूले नगरे होला कि के होला होइन। त्यो भइसकेपछि हाम्रो उत्पादन लागत इन्डियाको भन्दा अलिकति बढी छ र हामी उत्पादन लागत बढी छ, हाम्रो ब्याज दर महँगो छ र अब हामी लङ टर्म लोन लिएर चाहिँ अलिकति ब्रिडमा काम गर्न चाहिँ अलिकति गाह्रो, किनभने ब्रिडमा काम गर्ने बित्तिकै जुन भैँसीको जुन बच्चालाई हामी माउ बनाउँछौँ भने त्यसको 50% दुध त त्यसलाई खान दिनुपर्छ, हामी 10-15% दुध खान दिन्छौँ। अब त्यो बच्चाहरू भोलि गएर चाहिँ सानैदेखि खान पाएको बच्चाहरू न अलिकति हिष्टपुष्ट हुन्छ। अब अहिले गएर चाहिँ दुब्लो पातलो बच्चाहरू चाहिँ अब पछि गएर माउ बन्दाखेरि पनि उत्पादन अलिकति कमै हुन्छ भन्ने केसले चाहिँ। र अब उत्पादन गर्दा जस्तो म कहाँ 60वटा भैँसी ब्याउँछ, अब त्यो 60वटा बच्चा कहाँबाट व्यवस्थापन गर्ने त होइन। अब 60वटा 2 वर्ष राख्यो भने त 120वटा त त्यही बच्चा हुर्काउनु लाग्छ, अब अर्को 60वटा त यहाँ भइसक्छ 2 वर्षको बिचमा होइन।
अनि
अब त्यो भइसकेपछि अब अहिले चाहिँ हामी कहाँ चाहिँ कस्तो भने राम्रो मुर्रा भैँसीको पाडीहरू पाउँछ भनेर जुन एउटा दुईवटा पाडीहरू पाल्ने किसानहरू आउनुहुन्छ र म कहाँ चाहिँ धेरै रामेछापतिरबाट 10वटा पुग्यो सर भन्नुहुन्छ, उहाँहरूलाई बोलेरोमा लान सजिलो होइन।
ए जहाँ जहाँ बढी मोमोहरू
रामेछाप होइन पाडीहरू चाहिँ पाल्न
ए पाडी चाहिँ पाल्न लाने भयो, जहाँ जहाँ मोमोहरू प्रयोग हुने त्यो ठाउँमा राँगोहरू भनौँ होइन,
हजुर। अनि म यस्तो पाडाहरू पनि हामी कहाँबाट चाहिँ मासुमा तयार भइसकेको हुँदैन, प्रायः पाल्नेले लानुहुन्छ। जस्तो लिएर गएर 5-7 महिना पालेर अलिकति जस्तो हामीले खसीहरू पाल्छौँ त्यही हिसाबले पालेर सस्तोमा लिएर गएर झन्डै झन्डै 1 वर्ष जति पाल्दा हामी कहाँबाट 20,000मा लिएर गयो भने 50,000 रेन्ज पुऱ्याउँदो रहेछ।
सस्तोमा लान्छ। ए हजुर।
अनि त्यसपछि बेच्नुहुन्छ बल्ल,
ए फाइदामा गएपछि मात्र
त्यसरी बेच्नुहुन्छ। जस्तो अब अलिअलि घरतिर चाहिँ पोखेको ओरेको खानेकुराहरू खानिदिने होइन, घाँसहरू अलिअलि काटेर खान्थ्यो, यसो चरन भएको पाडाहरूलाई चाहिँ बढ्नुको लागि चाहिँ चरन चाहिन्छ।
सुदर्शन सर, तपाईँले जस्तो कुनै हुन्छ नि मान्छे चाहना हुन्छ युरोप अस्ट्रेलिया या कुनै देश जाउँ होइन, यो उमेर तपाईँ त पढे लेखेकै उमेर हो नि त होइन, अलिक कमाउँ भन्ने पनि भयो होला कुनै समय, त्यो सोच्नुभयो क्या गएर पनि आउनुभयो विदेश?
होइन, म विदेश गइनँ। एकचोटि लन्डन चाहिँ वर्क पर्मिटमा जाने कि भन्ने केसले चाहिँ पासपोर्ट बनाएँ होइन।
पासपोर्ट बनाउनु भयो? ए हजुर
अब कोही आफन्त हुनुहुन्थ्यो, प्रोसेस पनि गरेँ। त्यो बेलामा चाहिँ ठ्याक्कै यो आर्थिक मन्दीको बेला पऱ्यो है।
हजुर
आर्थिक मन्दीको बेलामा चाहिँ भिसा टाइट गरिदियो।
हजुर
त्यसपछि चाहिँ त्यो रिटर्न भयो, त्यहाँबाट ए अर्का देश जान्छ, म यहीँ ट्र्याक्टर किन्छु यो पैसाले भनेर त्यो लगानी गरेको पैसा फिर्ता आएपछि मैले एउटा ट्र्याक्टर किनेँ।
हजुर हजुर।
अनि त्यसपछि दोस्रो ट्र्याक्टर किनेँ। जागिर खाँदै ट्र्याक्टर चलाउने काम गर्ने, ट्र्याक्टरमा चाहिँ अब जो किसान नै खेती किसानै गर्न थालेँ।
ए हजुर, ट्र्याक्टर चलाउने?
होइन, स्टाफहरूले ड्राइभरहरूले ट्र्याक्टर चलाउँथे, म हेर्ने, मैले आफूले किनेँ।
ए तपाईँले किन्नुभयो? हजुर।
अनि त्यसपछि अब खोला नालाहरू बन्द भइसक्यो, 5-6 वर्ष जति ट्र्याक्टर चलाएँ, खोला नालाहरू बन्द भइसक्यो। मलाई एउटा के भइसक्यो भने जागिरले मात्रै त मेरो टाइम कसरी गयो त, जागिर त 10-5 हो, बिहान बेलुका टाइममा के गरेर कटाउने भन्ने भइसकेपछि ट्र्याक्टरमा हात हालेँ। र जब अब ट्र्याक्टर अब कम चल्न थाल्यो, किन धेरैवटा ट्र्याक्टर भए, अब कम चल्न पनि थाल्यो र चाहिँ कम्पिटिसन पनि बढी हुन थाल्यो। र खोला मेन समस्या भनेको जोतेर मात्र हुँदैन, खोला नाला बन्द भयो, माटो पाउँदैन।
हो त नि।
अनि त्यहाँबाट अब टिप्परको जसले खायो होइन, टिप्परले खाइसकेपछि अब चाहिँ भएन, फेरि साइड पेसा अर्को कुनै चेन्ज गर्नु पऱ्यो भन्ने हिसाबले पाडा पालेँ। अनि पाडाबाट पहिलो वर्ष सफल भएन, त्यसपछि यो पाडा हुँदैन बरु भैँसी हुन्छ भनेर पहिलो 8-9 महिना पाडा पाल्ने बित्तिकै भैँसीमा जम्प भइहाल्यो।
ए हजुर,
र त्यसपछि अहिले चाहिँ करिब करिब भैँसी नै पाल्न थाले चाहिँ 5 वर्षमा चाहिँ रनिङ छ।
5 वर्ष भयो।
अब पोहोरको केस बाहेक अरू सन्तुष्टि नै छु भन्नुपर्छ।
यो 5 वर्षको बिचमा एउटा चाहिँ तपाईँको जीवनको सबभन्दा दुःखदायी क्षणै पोहोर भयो होइन, त्यत्रो भैँसी गुमाउनु पर्यो र झन्डै 50-60 लाखभन्दा माथि तपाईँको आर्थिक भनौँ न क्षमता पनि गुम्यो। तपाईँले सोच्नु भएको थियो होला छिटो ऋण कटाउँछु भन्दाखेरि त्यो फड्को मार्न नसक्ने अवस्था पनि बन्यो। तर भैँसी सक्लो हुँदाखेरिको राम्रो दिनलाई पनि त सम्झौँ न, त्यसले गरेको सफलता र फाइदाहरूले गर्दाखेरि कृषि राम्रो छ भन्ने एउटा सन्देश पनि हो सर।
होइन यस्तो छ, अब कृषिमा म गर्छु भनेर बाहिर बाहिर हिँड्ने, मैले फार्म खोलेको छु यो गरेको छु भनेर चाहिँ हुँदैन।
ए
जति पनि अब जस्तो ठुला ठुला फार्महरू करिब करिब बन्द भएको कन्डिसन छन् होइन।
छ त।
अब यिनीहरूको मेन के छ भने यिनीहरूको आहारा व्यवस्थापनमा चाहिँ ध्यान दिनु पऱ्यो कि घाँसमा आधारित बढी हुनु पऱ्यो हाम्रो पशुपालनमा। हामी पूर्वबाट बोरामा अब अहिले भन्नुहुन्छ भने पराल झन्डै झन्डै 20 रुपियाँ किलो होइन।
20 रुपियाँ किलो।
अब पहिला पहिला भब्बर लोड आउँथ्यो, अहिले ट्राफिकले आउनु दिँदैन, अहिले पहिलाको भन्दा आधी लोड आउँछ। हामीलाई ट्रान्सपोर्टेसन खर्च त उति हो नि त ट्रकको त।
हो त।
अब त्यसमा पहिला 5-5.5 टन माल आउँथ्यो एक ट्रकमा, अब अहिले 4 टन पुग्न पुग आउँछ। अब इन्धनको मूल्य यति बढेको छ होइन। अब अहिले हामीलाई गाह्रो चाहिँ के भएको छ भने हाम्रो दुधको रेट बढेको छैन। अब दानादेखि लिएर ढुवानीको केसले गर्ने बित्तिकै सबै चिज बढिरहेछ है।
बढिसक्यो।
अब त्यो भइसकेपछि चाहिँ यसमा चाहिँ मेन के छ भने घाँसमा आधारित जाउँ, आफूले टाइम दिउँ। मैले भने चाहिँ किनभने खर्च कहाँबाट गर्छ त होइन।
त्यही त, बरु घाँस ल्याउने होइन, हाम्रै उत्पादनलाई प्रयोग गर्ने।
हो जस्तो अब अहिले मेरो त्यहाँ साइलेज बनिरहेको देख्नु भएको छ है।
मैले हेरेँ त्यो सबै गाडीमा डल्लो
अब त्यो चाहिँ जाडो महिनामा चाहिँ हामी कहाँ घाँस उत्पादन कम हुन्छ होइन, जाडो महिना घाँस उत्पादन कम हुन्छ, त्यसको लागि चाहिँ अहिले स्टक हो।
हो।
यतिखेर मकैको सिजन हो, अब
त्यो मकै सबै काटेर अहिले सुकाएर राख्ने हो?
सुकाउने होइन गुन्द्रुक बनाउने, जस्तो साइलेज गुन्द्रुकै हो त्यो चाहिँ।
ए गुन्द्रुक बनाउने?
जस्तो यतापट्टि अहिले हामीले खुवाइरहेछौँ उतापट्टिको पिठ होइन, यो एउटा पिठमा हालेर हामीले टाइट गरेर राखेर, जस्तो हामीले भाँडामा गुन्द्रुक खाँदाखेरि बढी टाइट भयो भने बिग्रिँदैन, त्यो आमाहरूलाई थाहा हुन्छ।
हजुर। हो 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 हो,
बढी अलिकति हावा छिर्दियो भने माथि ढुसी आउँछ होइन।
कुहिन्छ, ढुसी आउँछ।
अब त्यो ढुसी आउनु नदिकन चाहिँ बढी टाइट गरेर प्लास्टिकले ऱ्याप गरेर माथिबाट चाहिँ थिचेर राखिदियो भने अब त्यो चाहिँ पुरै हामीले चाहिँ मुलाको सिन्की जस्तो सेन्ट आउँछ क्या, पहेँलो पहेँलो भएर चाहिँ अमिलो सेन्ट आएर बस्छ।
ए हरियाली हुन्छ पहेँलो। हजुर।
अनि त्यसलाई चाहिँ हामीले अब घाँस कम भएको बेलामा युज गर्छौँ
ए पुग्छ?
होइन। यस्तो हुन्छ, रोटेसन भन्छ। एकचोटि बनाएको मेरो त्यो एउटा पिठले 2 महिना पुग्छ।
त्यहाँ जाउँ न, दुध तयारी भयो रहेछ जस्तो छ है।
दुध धेरै गइसक्यो होला,
ए गइसक्यो, जान लाग्यो त्यो।
2 लट बजार
ए लड्ला है, लड्ला। के भयो, लड्यो? ए ल जाउँ है। ओके, यो चाहिँ दुध तयारी भएर।
दुध तयारी भएर बजार 2 लट 2जना लैसक्नु भयो, 3जनाले लानुहुन्छ।
ए हजुर, यो सबै फ्याट चेक नै यहीँ हुन्छ कि लगेर चेक गर्नुहुन्छ?
भैँसीको दुधलाई उनीहरूले चेक गर्छन् होला, यहाँबाट फ्याट ल्याक्टो केही नै हुँदैन,
ए यहाँको रेट नै फिक्स हुन्छ?
रेट नै फिक्स हुन्छ।
उहाँहरूलाई थाहा भइहाल्छ यहाँ दोइरहेको।
हजुर हजुर,
उहाँ लिने मान्छे चाहिँ उहाँहरू हुनुहुन्छ कि आफ्नो?
होइन बुवा हुनुहुन्छ उहाँ त, लिने मान्छे त अहिले अटो आउँछ।
ए यो रेडी गरिएको।
हजुर यो रेडी,
अब यो भाँडा भरियो भने कति हुने भयो?
यो 40।
ए यो जोखेर हुन्छ?
हजुर यो भरेको भाँडा
तयारी भयो। ए भनेपछि खादिने भने यो के गरेको फ्याट चेक के लागि?
होइन, यो चाहिँ अलिक फिज हुन्छ। अब यो यसलाई चाहिँ त्यो फिज मार्नको लागि चाहिँ योले घटाइदिइसकेपछि बिर्को लाउन सजिलो हुन्छ कि।
ए घटा, ए ए अझ थप्ने हो कि के हो?
घरलाई बुवा पत्तरकीले दिन्छ, घरलाई दिन्छ अर्को मान्छेले
ए भनेको यो थपेर राख्ने हुन्छ कि के हो?
होइन। यो बिर्को लाउँदाखेरि चाहिँ उम्लेर पोखिन्छ भनेर यसले हालिदिएपछि यो भरि थियो, यो बिर्को लाउँदाखेरि पोखिन्छ।
ए हजुर, पोखिन्छ भने ए ठ्याक्कै पुग्यो, यो यसमा चाहिँ जति लाने पुग्यो।
यो चाहिँ त्यहाँ जोहेर राखेको छौँ त्यहाँ
ए जोख्ने जोख्यो भने कति किलो भन्ने हुन्छ कि के हुन्छ?
हिजो पनि
दिन्छ कि
किलोको हिसाबले भन्ने हो।
हजुर कि होइन लिटर हो त्यो, अगाडि यल लेखाएको छ।
यो घरा चाहिँ किन यति धेरै चाहिने?
होइन घरलाई होइन, घरलाई त 2-3 लिटर लान खोजेँ, अर्को एउटा भैँसीले दिन बाँकी छ,
घरलाई यो 2-3 लिटर लान खोज्यो।
ए नदियो भने फेरि गाह्रो हो होइन?
त्यो भैँसीले देशीले जाउँला भनेर नदियो भने एक दिन नखाए पनि चल्छ भनेर।
अनि यो पनि तयारी भएको?
त्यो चाहिँ यो अलिकति कोही कोही भैँसीहरू बेटाइममा दिन्छन्, थाक्ने बेला भयो भैँसीहरू बिहान 2 बजे 12 बजीतिर धोएर फ्रिजमा राखेको थियो, त्यो दुध चाहिँ पठाइदिनु लाग्यो।
ए ए हजुर, त्यो सबै जानेवाला है।
हजुर
भनेको अब दुध एक थोप पनि बस्दैन है।
बस्दैन।
अब
बुवा पनि हुनुहुँदो रहेछ।
घरलाई पनि अब त्यहाँ एउटा भैँसीले दिँदैछ, दिन्छ बेलुका अलि अबेला, अनि त्यही घरलाई चलाउने।
हजुर,
अब इनकेस दिएन भने आज घर रित्तै।
त्यही हो।
भनेको बाउ छोरा नै सँगै बसेर काम गर्नुहुँदो रहेछ। तपाईँ पनि मजाले जागिर हुनुहुन्छ है?
म त आएर यसो हेरेर देखेँ, मैले चाहिँ के हेर्ने भने भैँसीको दामला चुडिया छ कि छैन, अनि भैँसीको दामला सिङमा अड्किया छ कि छैन, मैले हेर्ने त्यति हो।
हजुर, त्यति हो।
बेलुका आएर हेर्छु 8-9 बजीतिर।
हजुरको पुर्ख्यौली चाहिँ घर चाहिँ धादिङ है, यहाँ बसेर सर्नुभयो।
धादिङ
धादिङमा भैँसी एउटा दुइटा त पाल्नु भएको थियो?
होइन, धादिङमा त म बच्चै थिएँ, 2 वर्ष झरेको, के थाहा मलाई र।
ए थाहा भएन। यहाँ त पाल्नु भयो होला नि, एक दुइटा त पाल्नु भयो होला।
एक दुईवटा त पाल्ने जहिले जब
छोराले एकैचोटि 100वटा पाल्ने आँट गऱ्यो नि त डर लाग्यो होला नि त सुरु सुरुमा त।
सुरुमा त गाली गरे हो नि त होइन, सुरुमा त गाली गरे हो। अब अबलाई चाहिँ 22 वर्ष जागिर खाएर अनि त्यहाँबाट भैँसी पाल्छु भन्न थाल्यो चाहिँ जागिर खाएकै राम्रो जस्तो लाग्थ्यो नि त हामीलाई त होइन।
हामी त त्यो अझ सरकारी जागिर खाएको राम्रो भन्ने मानेसम्म अब बुवाहरूको चाहिँ सोचाइ के हुन्छ भने सरकारी नै खाओस् भन्ने हुन्छ नि।
सरकारी त होइन, दहे भए पनि संस्था ठिकै छ, भइरहेको छ, राम्रै छ सबै कुरा। अब अहिलेसम्म राम्रै भइरहेको
भनेको त्यो गाली चाहिँ मैले बेकार गरेँ चाहिँ भन्ने पनि भयो होला अहिले यसो हेर्दाखेरि, यो उन्नति देख्दा छोराको होइन।
ठिकै छ। अहिले गाली गर्न मन पनि लाग्दैन, गाली गरे पनि छैन छैन छैन।
होइन, छोराले नै पालेको भैँसीको दुध खान पाइएछ।
दुध त म त बिहान एक गिलास खान्छु सधैँ, कफी राखेर फेरि 12 महिना चाहिँ मलाई कफीले केही पनि गरेको छैन है।
सधैँ।
मैले खाने त्यो चिया खान कहीँ पनि, अर्को दोकानमा नि खान्न, घर नि खान्न है।
ए आफ्नै दुधको।
आफ्नै घरमा चाहिँ बिहान 2-3 गिलास पानी खाने पहिला, अनि त्यहाँबाट चाहिँ के अरे चाहिँ अनि भैँसीको दुध खाने। म गाईको दुध खान सक्दिनँ, कहीँ इष्टमित्र कहाँ गएर पनि अब ठुलो मान्छे भए भन्छन्, तर म नलाई नलाई खान्छु गाईको दुध चाहिँ।
ए गाईको भन्दा भैँसीकै मिठो लाग्छ है। त्यो मलाई पनि बानी छ के, म भैँसीको भने नि मै पनि खान सक्छु, दुध पनि खान सक्छु, दही पनि खान सक्छु।
त्यो बानी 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 हो, बानी हो।
गाईको त्यो पकेटको कहिल्यै खान जानिनँ।
भैँसीको चाहिँ भैँसीको चाहिँ किनभने गाईको चाहिँ बच्चैदेखि हाम्रो आमा बुवाहरूले नै भैँसी नै पालेर खुवायो कि, त्यो बानी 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 हुन्छ कि, बानी बानी हुन्छ।
कुरौनी बनाएर अझ होइन। जस मिठो लाग्यो हजुरलाई, मिठो लाग्छ यहाँको होइन,
भैँसीको दुध चाहिँ त यहाँको मात्रै होइन, जहाँको पनि मिठो हुन्छ भैँसीको।
झाँकै नै मिठो हुन्छ।
भैँसीको
हस् बुवा, अब छोराको प्रगतिमा खुसी हुनुहुन्छ भनेर बुझ्नुभयो है।
चाहिँ खुसी नै छु। अब
हस्, धन्यवाद छ। अब यो उन्नति भनौँ न होइन, बुवा आमा चाहिँ एकदम खुसी हुनुपर्छ अरे क्या सन्तानको प्रगतिमा भन्ने यो उदाहरण बुवाले अहिले व्यक्त गर्नुभयो नि होइन। सुरुमा डर भने चाहिँ सबभन्दा बढी परिवारलाई हुँदो रहेछ होइन सुदर्शन सर?
पहिला के हुन्थ्यो भने हामीले 20,000 ऋण भयो भने चाहिँ हामी डराउने मान्छे, अब यत्रो गर्न त ऋण त राम्रै लाग्छ नि त, त्यो भएर डर लाग्यो हो होइन, अरू कुराले त होइन।
हो, अरू कुराले त होइन। हस् हस् बुवा, होइन
छोराले बदमासी गर्ला भनेर त होइन, लोन त ठुलो लोन हुँदा हामीलाई डर लाग्छ नि त पहिला।
एकैचोटि करोडको लोन आँट्यो त अनि
हामी 20,000 25,000 ऋण हुँदा त डर थरथर काम्ने मान्छे होइन, त्यो चाहिँ हो। बेलाले गर्दाखेरि अहिले हामीले 20,000 भन्दा अहिले करोड उस्तो उस्तै हुँदो रहेछ।
त्यस्तो यस्तै हुँदो रहेछ। हुन्छ बुवा, धन्यवाद दिएँ बुवालाई। मैले अब हजुरसँगै यो प्रसङ्ग जोडिहालेँ होइन, अघि नै अलिअलि कुरा निकालेको थिएँ। जस्तो ऋण चाहिँ सकभर छोरालाई पनि नलागोस् भन्ने चाहिँ हुन्छ होइन?
हजुर हजुर, बुवाहरूलाई चाहिँ डर भनेको धेरै ऋण गर्न थाल्यो। आफ्नो पालामा त अब साहु महाजनहरू काट्नुपर्ने, ब्याङ्कहरू थिएनन् होइन, अनि त्यहाँबाट चाहिँ साहु महाजनहरू काट्यो, महँगो ब्याज दर पर्ने, अनि तिर्न सकिँदैन के गर्ने भन्ने केस हुन्थ्यो।
हजुर,
हो त्यो केसले चाहिँ बुवाहरू डराउनुहुन्थ्यो र सुरुमा चाहिँ मलाई पाल्दै नपाल भनेपछि अनि पाडामा चाहिँ धेरै लोन पाडा सुरु गरेँ।
त्यही भएर पाडा सुरु गर्नुभयो।
अनि अब भएन है पाडाले चाहिँ अब दिएन, अब भैँसी सुरु गर्नु पऱ्यो भनेर त्यसरी मनाए पनि हो।
ए
अनि मैले फेरि सोख चाहिँ पहिला पाडै थियो, पाडा चाहिँ अझै पनि सोख मरेको छैन, तर अब अहिले चाहिँ अब फार्म थपेर पाडा पाल्न खोजिरहेको हो होइन।
मिल्यो भने अझै फार्म थपेर पाडा पाल्न छ, किनभने आफ्नै छ, त्यसैलाई व्यवस्थापन गर्ने त हो नि तपाईँको त अझ।
त्यसैको लागि चाहिँ यसपालि चाहिँ मन्त्रालयतिर चाहिँ अब पोहोरको केस चाहिँ अलिकति चाहिँ केही राहत हुन्छ कि भन्ने केसले चाहिँ यसपालि मलाई कार्यक्रम हालिदिनु न भनेर चाहिँ भनिरहेको थिएँ।
हजुर, यो छाला चाहिँ के भएको भैँसी?
अब जस्तो यो बच्चाहरू कोही कहिलेकाहीँ मरिदिन्छ होइन, अब यो बच्चा जस्तो यो भैँसीको चाहिँ बच्चा मरेको छ, अब यसलाई दुध दिनु पऱ्यो भने केही नै गर्नु पर्दैन, यो छाला त्यहाँ राखिदिएपछि उसले सुँघ्छ, उसकै छाला, उसकै बच्चाको छाला, फेरि यो छाला राखेर अर्कोले दिँदैन।
होइन। यो छाला त्यहाँ राख्दैछ त्यो सुँघ्छ र चाहिँ पग्रिहाल्छ क्या, र त्यसपछि दुने।
अनि आफ्नै बच्चा पहिला जन्मे बित्तिकै सुँघेको चाटेको हुन्छ।
है भनेको बच्चाको त्यस्तो अवस्था।
बच्चाको चाहिँ त्यो भएर यिनीहरूलाई मेसिनबाट गाह्रो हुने नै त्यही भएर हो। अब जस्तो मर्या यो उसले सुरुमा जन्मिँदाखेरि चाट्या हुन्छ नि बच्चा, त्यो सेन्ट उनीहरूले थाहा पाएर बसिरहेको हुन्छ होइन। र उसको बच्चा मरे पनि अब हामीले चाहिँ छाला बुचर लगाएर छाला काटेर त्यो सुकाएर राखिदिइसकेपछि त्यो चाहिँ उत्पादन चाहिँ घट्दैन र भैँसीलाई जुन सुई लाएर पगार्ने ओर्ने गर्नु पर्दैन होइन।
पाडाको भाग पनि हुन्छ, अझ बढ्छ बरु घट्दैन।
अब पाडा मरिदिइहाल्यो भने पनि त्यस्तो घाटा चाहिँ लाग्दैन, किनभने अब पाडाले खाने दुध पनि मान्छेले दुहुनु पाइयो र त्यसको लागि चाहिँ हामीले छाला काटेर राखिदिन्छौँ।
नयाँ भर्खरै ब्याएको भैँसी पनि रहेछ है।
यो भर्खर ब्याएको होइन, यो भर्खर आज आएको भैँसी चाहिँ।
ए नयाँ ल्याएको हो?
हजुर हजुर, यिनीहरूलाई चाहिँ अलिक छुट्टै ठाउँमा यिनीहरू भर्खर आएको छ आज।
ए दुईवटा ल्याउनु भयो
दुईवटा ल्याएको, यो अब त्यति चित्त बुझिरहेको छैन, अब उसलाई दुध पुगेन भने फेरि त हुन्छ है भनेर भनेको थिएँ।
भनेरै ल्याउने हो?
त्यो उनीहरूले चाहिँ जुन यतैको व्यापारीहरू हुन्छन्, जस्तो भैँसी अलिकति सानो जात, यतिखेर भैँसीहरू अलिक राम्रो जातकोहरू अलिक कम भ्याउँछन्।
ए यो नेपालकै हो?
यो उसले बोर्डर क्रस गरेर आयो बिहारपट्टिकै।
बिहारकै हो? कुन ठाउँबाट ल्याउने हो?
यो बिहार हामीले धेरै चाहिँ मुजफ्फरपुर, मोतिहारी,
अहिले इन्डियाबाटै हजुरले मगाउनु भएको भैँसी
उसले नै ल्यायो होला। यो चाहिँ अब कोही नेपालमा किनेको छु, 10वटा किनेको छु भन्थ्यो, मलाई 5वटा ल्याइदिए भन्थेँ। त्यो मध्ये 10वटा पुऱ्याउँछु, तपाईँले छानेर राख्नु दाइ भनेर भन्यो।
कति कति समय भएछ यो पाडो चाहिँ?
यिनीहरू यो चाहिँ 10 दिन जति भएको छ, त्यो 3-4 दिन भएको छ।
ए अनि 4 दिनको भैँसी नै लिएर आएको?
पर बिहाको 2 दिनदेखि 3 दिनमा चाहिँ लिएर हिँड्छौँ।
दुध त राम्रो दिएन?
होइन, अब भर्खर आज झरेको छ, यिनीहरूलाई पहिला रेस्ट हुनु पऱ्यो, अनि त्यसपछि खाने ओर्ने गरेपछि।
हजुर। ए यिनीहरू त अब सुरुमा त भाषा शैलीहरू बुझ्दैन होला, कसरी?
होइन, यस्तो छ, हामी कहाँ चाहिँ जस्तो काम गर्ने नै उतैतिरको तराईवासीकै हुनुहुन्छ। अब उहाँहरूले चाहिँ हामीसँग भन्दा उहाँहरूसँग चाहिँ सजिलो, उनीहरूलाई भाषाहरू मिल्छ, हामीलाई चाहिँ अलिक गाह्रो गर्छ।
ए तपाईँले दुनु भएको छैन है भैँसी?
मैले कहिलेकाहीँ
कहिले काहीँ कम भयो मान्छेले। ए भनेको अहिले त तपाईँ हाम्रो भाषा नै बुझ्न थालिसक्यो होला यहाँ पुराना भैँसी।
पुरानो भैँसीहरूले बुझ्न थालिसक्यो। त्यहाँदेखि बच्चा भइसकेपछि चाहिँ त्यति धेरै समस्या हुँदैन।
ए हजुर।
बच्चा नहुँदा चाहिँ हथुवा हुने ओर्ने समस्या हुन्छ होइन।
बच्चा भयो भने चाहिँ समस्या भयो।
जस्तो अब मेरो गोठमा चाहिँ के छ भने अब यो गोठ चाहिँ पुरै ब्याउने भैँसी भयो, भरे भोलि भएको भैँसीहरू त्यता खान् होइन।
ए हजुर।
अब त्यसपछि ब्याउने भैँसीहरू यता छन्।
ए भनेको छुट्याएर राख्नु
यिनीहरूलाई दाना पानी केयरको लागि।
भनेको दुध नदिने भैँसीहरू कतिवटा हुनुहुन्छ यहाँ चाहिँ?
यो दुध नदिने भैँसीहरू यिनीहरू अहिले 30वटा जति छन्।
आज भोलि नै जस्तो छ यो त।
होइन, यो अलिक पछि भ्याउँछ, अलि नजिक भ्याउने चाहिँ यो हो,
ए अब आज भोलि टुङ्गो पुगेको भन्छ क्या?
टुङ्गो पुग्न लाग्यो। हजुर हजुर, यो भैँसी चाहिँ 17 लिटर करिब करिब गोठको तेस्रो चौथो नम्बरमा पर्छ यो।
ए हजुर।
दिनको 17 लिटर हो यसको।
ए 17 लिटर।
हजुर,
ए भनेको यो पनि मुर्रै हो?
राम्रो मुर्रे हो।
ए हजुर।
अब जस्तो अब त्यसपछि ब्याउने भैँसीहरू त्यो त्यता लाइनमा खान्, त्योभन्दा ढिलो ब्याउनेहरू उता लाइनमा गरेर चाहिँ कस्तो भने यिनीहरूलाई यसो
यहाँ त म्याक्सिमम् मुर्रा भैँसी रहेछ नि।
मुर्रा क्रस हो, मुर्रा र मुर्रा क्रस।
ए मुर्रा क्रस र मुर्रा है। 17 लिटर 16 लिटर है। एउटै भैँसीले व्यवस्थापन गर्ने हो भने त राम्रो हुँदो रहेछ।
यता चिप्लो छ।
हजुर। अहिले अब हजुरले यो यत्रो व्यवस्थापन गर्नु भएको छ, कामदार चाहिँ ठ्याक्कै कतिजना भए पुग्दो रहेछ यति गर्नलाई?
कामदार यतिलाई चाहिँ दैनिक कामदार जुन फाटोफुट्टो काम जस्तो मकैको साइलेज बनाउनु पर्दा ओर्दाखेरिको केस भनेको दिनगन्ती स्टाफहरू हुन्छन् र मासिक रूपको स्टाफ भनेको चाहिँ 9जना जतिले 10 भैँसी बराबर एकजना स्टाफ राख्थ्यो भने यिनीहरूलाई दुनी, घाँस काट्ने ओर्ने सबै गर्न भ्याउँछ। मैले चाहिँ करिब करिब 10 बराबर एक राखिदिन्छु। अहिले चाहिँ मकहाँ 9जना स्टाफ छन् होइन। करिब करिब 10वटा भैँसी एकजनाले स्याहार्दाखेरि उनीहरूलाई पनि कामको प्रेसर अलिक कम हुन्छ, किनभने हाम्रो फेरि सिस्टममा हुन्छ क्या। अब जस्तो घरमा एउटा पाल्यो जतिखेर नि खानेकुरा दिइरहने होइन, हाम्रो चाहिँ बिहान एक टाइम, त्यसपछि दिउँसो एक टाइम, उयो हामीले खाजा खा जस्तो, र बेलुका एक टाइम, 3 चोटि गरेर दिन्छौँ। अब यिनीहरूलाई दाना खुवाउन सुरु गर्न थाले खाने स्टाफहरूले।
हजुर।
दाना खुवाइसकेपछि बेलुकाको भुसा बनाएर भुसा हालिदिन्छन्।
ए हजुर।
अनि त्यहाँबाट आजलाई काम सिद्धियो, करिब करिब 6 बजे काम सिद्धिन्छ।
6 बजे काम सिद्धिन्छ।
अनि फेरि भोलि बिहान 3 बजे काम सुरु हुन्छ, 3 बजेबाट 9 बजे काम सिद्धिन्छ होइन।
हजुर।
3 बजेबाट 9 बजे काम सिद्धियो, 9
ओके। यो चाहिँ चिप्लो, पुरै चिप्लो हो ठाउँ चाहिँ पिसाबले गर्दा नि है।
गर्दा पानी जमिरहन्छ, त्यो भएर चाहिँ अनि 9 बजे काम सिद्धिन्छ।
हजुर
त्यसपछि उहाँहरू खाना खाने, रेस्ट गर्ने, अनि फेरि 1 बजे काम सुरु हुन्छ।
हजुर हजुर।
अनि 2:30 बजीतिर भ्याउँछन्, खाजा खान्छन् आधा घन्टा जति, त्यसपछि फेरि 3 बजीबाट त्यसरी चाहिँ रोटेसनमा गर्छन्।
हुन्छ है। अहिले जे जस्तो आम्दानी भइरहेछ होइन, यसलाई अझै सुधार गर्ने सोच तपाईँको रहेछ। अझ भन्नुपर्दाखेरि यहीँ जन्मेको पाडाहरू पनि सकभर त्यसलाई पनि पाल्ने भन्ने सोच चाहिँ तपाईँको रहेछ। यदि त्यो भएको खण्डमा यो जग्गा थप्नुहुन्छ कि के गर्नुहुन्छ?
होइन, यहाँ जग्गा लिजमा हो, यो आफ्नो जग्गाभन्दा बाहेकमा आफ्नो जग्गामा चाहिँ मैले कन्स्ट्रक्सन चाहिँ आफ्नो जग्गामा मात्रै बनाउने, आफ्नो जग्गाले धान्छ र घाँस म्यानेजमेन्टको लागि चाहिँ लिजमा जग्गा लिएर पनि धान्ने।
हजुर
र यसलाई चाहिँ कस्तो भने मेरो सोच भनेको चाहिँ यहाँ 1 बिघा जति जग्गा ओपन छ, 1.5 बिघा जति जग्गा ओपन छ बाँकी।
हजुर।
अब यो जग्गामा चाहिँ खुल्ला दाम्रो रहित पाडापाडी जुन विदेशमा चाहिँ चराएर हरियो घाँसहरू चराएर छोडेर खुल्ला बनाउँछ त्यो हिसाबले हाल्ने कि भन्ने सोच छ। त्यो 1-2 वर्ष हेरौँ अब, किनभने पोहोरको केस नभएको भए अलि चाँडो सुरु हुन्थ्यो होला।
हजुर हो।
र अब सधैँ लोन गरेर पनि थप्न गाह्रो हुने र चाहिँ लोन गर्ने ठाउँ पनि सिद्धिसके नै हुन्छ फेरि होइन। र यसपालि चाहिँ सपोर्ट आइदियो भने चाहिँ मैले त्यही भएर पाडापाडी र भैँसी कार्यक्रम भनेर भनेको थिएँ। सपोर्ट आइदियो भने चाहिँ करिब करिब 100वटा पाडाको रेन्जमा चाहिँ खुल्ला एरिया बनाएर चाहिँ पाल्ने सोचमा चाहिँ छु।
तपाईँको परिवारको चाहिँ को को हुनुहुन्छ यो पेसासँग चाहिँ? तपाईँ मात्रै?
होइन, यो पेसामा यस्तो हुन्छ, अब श्रीमतीले स्टाफलाई पकाउने खुवाउने उसलाई त्यही ठिक हुन्छ, अब बुवाले रेखरेख गरिदिनुहुन्छ होइन, अब मैले म्यानेजमेन्ट हेर्छु, आफ्नो ड्युटी छ।
ए हजुर।
यहाँ कस्तो हुन्छ नि, स्टाफहरूलाई चाहिँ सबैजनाले भनिरहँदाखेरि असजिलो हुन्छ, एकजनाले मात्र भन्ने काम लगाउने गर्ने गर्छौँ हामी कहाँ चाहिँ। यो पेसामा सबैभन्दा गाह्रो स्टाफ भन्छ, म कहाँ चाहिँ त्यस्तो धेरै गाह्रो स्टाफलाई परिरहेको छैन। सबैले केही पनि भन्दैन, हामीले भन्नु परे जति स्टाफलाई काम लगाउने हो भने सबै म एक्लै गर्छु। अब बुवाले आफ्नो हिसाबले हेरिदिनुहुन्छ, श्रीमतीले उसको ड्युटी भनेको खाना पकाउने खुवाउने र घरकै काम ठिक हुन्छ एकजनालाई, किनभने डेली 8-9 जनालाई खाना पकाएर खुवाउनु ओर्नुपर्छ। त्यो भएर चाहिँ फर्ममै काम गर्ने भन्दा पनि अब सबै कुरो अब बाहिर बाहिर धान्दा पनि त्यसलाई पनि स्टाफ राख्नु पर्थ्यो होइन।
हजुर हो नि,
जस्तो घरकोलाई खाना बनाउने, घर स्टाफहरू 8-9 जनालाई खाना खाजा गर्दाखेरि त एकजनाको ड्युटी त करिब करिब त्यहीँ सिद्धिन्छ।
सिद्धिन्छ। जस्तो अब जागिर खाने हाम्रो दाजुभाइहरू पनि हुनुहुन्छ नि त होइन, उहाँहरू सबै नेपाली हुनुहुन्छ?
नेपालकै हुनुहुन्छ, बाराको 2 जना हुनुहुन्छ, पर्सा जिल्लाको 2 जना, पर्साको 3 जना, त्यसपछि लोकल चौधरी केटा भाइ।
नेपालकै हुनुहुन्छ है? हजुर। चौधरीहरू नै यहीँको हुनुहुन्छ। तलब कतिदेखि कतिसम्म खाने हुनुहुन्छ?
तलब चाहिँ घोषित र
हजुर
अब घोषित चाहिँ उहाँहरूको 18देखि 22 छ।
हजुर।
अब उहाँहरूको पर्फर्मेन्स अनुसारको चाहिँ अघोषित अलिक फरक हुन्छ, अलि भन्न मिल्दैन, त्यो चाहिँ उनीहरूलाई मात्रै थाहा,
कति हुन्छ अघोषित चाहिँ? उहाँहरूलाई गोप्य, उहाँहरूलाई पनि थाहा हुनु।
किनभने यो चाहिँ अलिकति स्टाफलाई टिकाउने टेक्निक र चाहिँ काम लगाउने टेक्निक पनि हुन्छ।
ए भनेको अघोषित भनेको तलब पाउनुभयो, त्यसको टिप्स पनि उहाँहरूले पाउने सम्भावना देखियो।
त्यो करिब करिब धेरैजनाकै छ। त्यो चाहिँ कस्तो भने उहाँहरू आफू आफूलाई मात्रै थाहा हुन्छ, दाइले मलाई यति सपोर्ट गर्छ भन्ने खाले कुरोहरू थाहा नभएको।
ए त्यो चाहिँ उहाँहरूलाई गोप्य सपोर्ट भनौँ न। अहिले जमाना सबभन्दा गाह्रो चाहिँ यहीँ बसेर 25-30 हजारमा काम गर्ने मान्छे पाइँदैन भन्छन् होइन। अब तपाईँले त 15-20 हजारमा पनि टिकाइरहनु भएको छ।
अनि यस्तो छ, म कहाँ चाहिँ 18,000 भनेको चाहिँ बेस उनीहरूको सुरुमा आउँदाखेरि भैँसी दुहुन नजानेको स्टाफको चाहिँ 18,000 भन्दा पनि कसरी हुन्छ भने जस्तो खाना खाजा सबै मेरो हो, खाएर 18,000, लाएर खाएर 18,000 हो होइन।
ए हजुर।
र भैँसी दुहुन जाने स्टाफहरूको चाहिँ सुरुको बेस भनेको 22 हो, र अहिले चाहिँ करिब करिब सबैले 25 प्लसै खानुहुन्छ
ए भनेको कतार मलेसियाको तलब त यहाँ
छ। तपाईँको चाहिँ जस्तो भैँसी दुहुन नजान्ने स्टाफहरू हुनुहुन्छ, गोबर सोर्ने ओर्ने र घाँस काट्ने स्टाफहरू हुनुहुन्छ, उहाँहरूको सुरुमा 3 महिना काम हेर्न 18 होइन, अनि त्यसपछि चाहिँ 20 प्लसमा जान्छन्। र दुनीहरूको चाहिँ सुरुमा 22, त्यसपछि
भनेको घाँस काट्नेलाई छुट्टै तलब, अघि नै आउनुभयो नि घाँस काटेर उहाँहरू छुट्टै हुनुहुन्छ। ए मैले त यहीँ दुध दुहुने नै घाँस काट्न पनि जानुहुन्छ होला भन्ने।
होइन यस्तो हुन्छ, भ्याउँदैन, भ्याएदेखि त जान्छन् होइन। जस्तो उनीहरूको काम भनेको दाना खुवाउने, भुसा हाल्ने, फेरि दाना गोबर पनि जसले भ्याउँछ त्यसले सोर्छ गोबरको चाहिँ। अब उनीहरूलाई चाहिँ करिब करिब बाहिरै ठिक हुन्छ, बिहानको एक टाइम गोबर टिपिदिन्छन्, त्यसपछि अब बाहिर बाहिरै ठिक हुन्छ होइन। र उनीहरूको काम अनुसारको दुनी मान्छे अलिक समस्या हुन्छ। त्यो भएपछि उयो हाम्रो पनि अलिक बढी पढे लेखेको र नपढेकोले धेरै थोरै तलब छ नि, करिब करिब त्यही हो यसमा नि। अब यहाँ चाहिँ दुन जानेको र नजानेको
क्षमताको आधारमै तलब हुने।
उहाँहरूको फेरि हात भनेको एकजना स्टाफले 10वटा त मिनिमम भैँसी दुहुनुपर्छ होइन। जस्तो हामीहरूले दुह्यौँ भने 2टा भैँसी दुहुँदा हामी थाक्छौँ है। त्यो भइसकेपछि दुहुन जानेको र नजानेको चाहिँ अलिकति फरक हुन्छ त्यसमा तलबमा। अब खानेकुराहरू त एउटै भइहाल्यो सबैले खाने स्टाफ त होइन।
हजुर।
अब अरू केसमा चाहिँ अब तलबको केसमा चाहिँ अब दुहुन पनि कतिको जानेको छ, उसले कतिको जाँगर लगाउँछ, ऊ कतिको इमान्दार भएर काम गरेको छ होइन। अब यहाँ त के हुन्छ भने अब भैँसी पालेको छ स्टाफले, कहिलेकाहीँ राति पनि भन्नु पाउँदैन, राति भैँसी ब्याइदिन्छ। अब ब्याउने जातो चाहिँ दिउँसो मात्रै ब्याउँछ भन्ने त छैन, राति भैँसी ब्याइदिन्छ। राति भैँसी ब्याएको केसमा पनि स्टाफहरू पालो गरेर कुरेर बसिदिन्छन् कि अब म आफूले भ्याएपछि म आफू गर्छु, नभ्याएको केसमा चाहिँ अनि त्यहाँ चाहिँ स्टाफलाई ल है आज बस भनिदिइसकेपछि उनीहरू बस्छन् र भोलि तिमीहरू आज 2-4 घन्टा सुत है एक्स्ट्रा बढी भनेर भनिदिने गरेका छौँ। र करिब करिब उनीहरू पनि खाडी मुलुक जाँदा नि पैसा खर्च गरेर जानुपर्ने, कमाउने भनेको 20-25 हजारै हो होइन, घर छोडेर जानुपर्ने। अब उनीहरू घर नजिकै, अब उनीहरू अब खाने बस्ने सबै सुविधा शुद्धको 22देखि 25 हजार भनेको
त्यो पनि परिवार घुम्नु पर्ने, राम्रै होला नेपालमा। अब त्यो बाहेकका तपाईँले दिने टिप्स त छुट्टै छ,
छ। त्यसपछि गएर अब खानालाई पनि त एकजनालाई 5-7 हजार त खर्च हुन्छ होइन, करिब करिब 22 भनेको तलब त 30 प्लस त गयो होइन, बिदाहरू छन् होइन,
अझै बढी हुन्छ। गयो बिदा पनि पाउनुहुन्छ उहाँहरूले, उहाँहरू आफै रोटेसन हुन्छ।
अब रोटेसनमा बस्छन्। अब जस्तो
खोला बनाए, खोले खोले होइन, खोलो भनेको खोले बनाइरहनु भएको छ। खोले चाहिँ यति धेरैलाई खुवाउनु पर्ने हुन्छ नि है, यो सबै एउटैले बनाउनु हुन्छ कि उहाँको पनि छुट्टै जागिर हुन्छ?
होइन त्यो दाना बनाउन चाहिँ एकजना त्यो फर्मुला छ हामीसँग डक्टरले बनाउनु भएको, अब औषधिहरू मिलाउने काम चाहिँ एकजना भाइ र मैले गर्छौँ।
हजुर। ए हजुर, यो औषधि नै हाल्नुपर्छ? हजुर। के के सम्बन्धी हुन्छ यो चाहिँ?
यसमा जस्तो उनीहरूलाई चाहिँ टक्सिन बाइन्डरहरू भनेको दानामा ढुसीहरू हुन्छ, यो हामी दाना आफै बनाउँछौँ होइन।
ए हजुर, यो
यो दाना चाहिँ त्यो दाना पेल्ने मिल छ, यो चाहिँ अहिले हामीले पानी हालेर भिजाएको होइन।
खुवाउँदै गर्नुभयो।
यो यस्तो छ, अरू ब्याउने भैँसीहरूलाई चाहिँ सुक्खा खान दिन्छौँ, यो दुधवाला भैँसीहरूलाई चाहिँ यति एकचोटिको टाइम एक टाइमको यो अब प्रोटिन प्लस इनर्जी सबै छ यसमा।
ए प्रोटिन खुवाउनै पर्यो। ए
तपाईँको चाहिँ प्रोटिनको सोर्स भनेको हाम्रो झन्डै झन्डै 18 होइन, यहाँ छ दानाको मिल चाहिँ।
यो दाना बाहिरैबाट इन्डियाबाटै मगाउने हो?
यो दाना हामी हजुर ढुटो मकै, अब भटमासको पिना, तोरीको पिना, चोकर, अनि त्यसपछि चाहिँ क्याल्सियम पाउडरहरू, मिनरलहरू, भिटामिनहरू, मल्टिभिटामिनहरू सबै चिज हालेर।
ए भनेको यहीँ नेपालमै उत्पादन गर्नुहुन्छ?
अब यो चाहिँ हाम्रो यो मेसिन हो।
ए यो मेसिन तपाईँले बनाउनुहुन्छ यहीँ पिन्ने?
यहीँ यो चाहिँ घोल्ने मात्रै हो, अब सबै पिनेर चाहिँ आउँछ रेडिमेड चिजहरू। पिन्नु पऱ्यो भने त्यो उता ग्ल्यान्डर छ,
ल्याउने कहाँबाट यो चाहिँ?
यो यहीँ बजारबाटै।
नेपालकै हुन्छ सबै?
नेपालमा भने भटमासको पिना चाहिँ बाहिरबाट आउने चिज हो हजुर।
ए बाँकी सबै नेपालकै हुन्छ।
जस्तो पोल्ट्री फिडहरूमा चाहिने चिजै हो हाम्रो पनि यसमा चाहिने, जस्तो भटमासको पिना, तोरीको पिना, ढुटो, मकै, चोकरहरू नै बढी युज हुन्छ
यो के हुन्छ नि, दुध बढाउनका लागि के के खुवाइन्छ भन्छ नि, त्यो हुँदैन हजुरहरूको है?
होइन। हामी कहाँ भनेको उनीहरूलाई नर्मल जस्तो मिनरलहरू चलाउने कुरो चलाइन्छ, त्यो अरू चिजहरू भनेको चाहिँ उनीहरूलाई हाल्नुपर्ने औषधिहरू जस्तो पेटको लागि लिभर टोनिक होइन, उनीहरूलाई क्याल्सियम मिनरलहरू चाहिँ हालिन्छ, त्योभन्दा अरू चाहिँ हाल्दैनौँ। जस्तो हामी कहाँ युरियाहरू हालिँदैन, दुध बढाउन हाल्ने भनेको युरियाहरू हालिन्छ, त्यो चाहिँ हाल्दैनौँ आफूले बनाएकोमा चाहिँ।
युरियाले चाहिँ दुध बढाउने हो।
अब दुध बढाउनलाई प्रोटिनको सोर्स पुर्याइदिन्छ, त्योभन्दा चाहिँ हामी भटमासको पिनाको लेभल बढाउँछौँ, तोरीको पिनाको लेभल बढाउँछौँ, युरिया मल चाहिँ हाल्दैनौँ।
हजुर।
त्यसमा चाहिँ अलिकति के हुन्छ भने तपाईँको चाहिँ यो बाली गएर अडिने अलिक सम्भावना कम हुन्छ, अलि बढी चाहिँ बाँझोपना समस्या बढी आउँछ र हामी कहाँ चाहिँ त्यो समस्या छैन।
ए किनभने तपाईँले अघि भनिसक्नु वर्षै पछि ब्याउँछ भनिसक्नु भयो।
वर्षैपछि कोही कोही भैँसीहरू
त्यो भैँसीहरू चाहिँ नुहाउने समय पनि छुट्टै हुँदो रहेछ, दुध दिइसकेपछि उनीहरूलाई नुहाइदिने
अब यिनीहरूले दाना खान्छन्, नुहाउने, दाना खाँदै त्यो पानी हालिदिँदै नुहाइदिँदै गर्ने। अब यति खाइसकेपछि अनि तपाईँको फेरि भुसा खान्छन्।
भनेको, त्यही भएर सफा छन् सबै भैँसी।
दिनको 3 चोटि, अहिले त गर्मी महिना छ, 3 चोटि 4 चोटि ननुहाइकन हाम्रो गर्मी ठाउँ छ होइन, दिनको 3 देखि 4 चोटि
ए हजुर, 3-4 चोटि नुहाउँदा नि कहिलेकाहीँ त गर्मीले पेल्छ होला।
पेल्छ होइन। यस्तो बढीको हिट हुन थाल्यो भने त तपाईँको 11-12 बजीबाट दिउँसो मोटर चलाएर चाहिँ भैँसी नुहाइदिन दुईजनालाई खटाउनै पर्छ।
हजुर है, यो कहिलेकाहीँ लगानीको कुरा पनि जोडिन्छ होइन, राँगोमा कति लगानी गर्दा तपाईँ फस्नुभयो, मतलब पहिला पाडोहरू पाल्ने बेलामा?
पाडोहरू पाल्दाखेरि मैले त्यतिखेर गोठ बनाउँदाखेरि झन्डै झन्डै धेरै त 20-22 लाख रुपियाँ, 25-30 लाख रुपियाँ खर्च भएको थियो। त्यसमा मलाई टोटल घाटा भनेको अब गोठहरूको त घाटा लाग्यो भन्नु भएन, त्यहीबाट भयो 10 लाख जति घाटा लाग्यो त्यतिखेर होइन।
यो यही त्यही प्रयोग भयो।
र त्यसपछि 3-4 वर्षको ट्रेन्ड भने फर्ममा नाफा हुने ट्रेन्ड होइन, किनभने थपिँदै गएको ट्रेन्ड हुन्छ त्यतिखेर, आफूले सिक्दै गएको ट्रेन्ड पनि हुन्छ। र अब पोहोरबाट चाहिँ राम्रो रेन्ज आएको थियो तपाईँको चाहिँ झन्डै झन्डै 20 लाख प्लसको दुध महिनाको सेल हुन थालेको थियो। अब ठ्याक्कै त्यो फुड पोइजनको केसले अब 2 वर्ष धकल्यो भन्नेमा छु म चाहिँ।
महिनाको 20 लाख माथि चाहिँ है।
जान थालेको थियो।
अहिले फेरि त्यही छ
अहिले छैन, अहिले त यतिखेर 15 लाख छ, 15 लाख छ।
15 लाख।
भैँसीको सङ्ख्या नै कम छ नि त अहिले त, अब त्यतिखेरको भन्दा कम छ।
थप्नेमा चाहिँ भैँसी
थप्ने सोचमा भन्दा पनि लोन गर्नलाई अब अलिकति पोहोरको केसले हच्काहा, र त्यही भएर नेपाल सरकारसँग चाहिँ विभिन्न निकायहरूसँग चाहिँ मलाई कार्यक्रम हालिदिनुहोस् न त, मलाई अरू केही पनि पर्दैन, भैँसी किन्ने कार्यक्रम हालिदिनुहोस् भनिरहेको थिएँ।
नेपालमा अब म उत्पादन गरेर दिन्छु।
उत्पादन गरेर दिन्छु, भैँसी किन्ने कार्यक्रम हालिदिनुहोस् भनेर। किनभने पोहोरको त्यो पिरियडमा चाहिँ त्यो नेपालकै पहिलो केस भएको छ भनेर विभागबाट चाहिँ विभागीय प्रमुखहरू पनि गोठमै आउनु भएको थियो होइन।
ए, त्यस्तो घटना घटेको थिएन अहिलेसम्म?
अनि मैले घटाएको थिएन र त्यो केसमा चाहिँ आइपुग्नु भएको थियो र चाहिँ तपाईँको बिमाले केही नै हुँदो रहेछ, हामी सकेको सपोर्ट गर्छौँ, गर्नेलाई नै हो, काम गर्नेलाई नै हो दिने, झोलामा फर्म बोक्नेलाई भन्दा काम गर्नेलाई दिने भन्ने कुरो चाहिँ गर्नुभएको छ। अब यसपालि चाहिँ
किनकि नेपालमा त अनुदान भनेको झोलामा बोक्नेहरूलाई दिने प्रचलन छ।
होइन, म चाहिँ फेरि के गर्छु भने आफूलाई चाहिएको कार्यक्रम छ भने गर्ने, नत्र म गर्दिनँ भन्छु क्या।
अहिलेको सरकारबाट अपेक्षा छ तपाईँलाई?
यसपालिको सरकारले चाहिँ अब किनभने नयाँ नयाँ हुनुहुन्छ, कृषि नै हो देश बदल्ने जस्तो लाग्छ, पर्यटन र कृषि नै हो जस्तो लाग्छ। अब उत्पादन बढाउने हो भने त सपोर्ट गर्नै पर्छ कृषिलाई है। अब मैले भन्नु चाहिँ सब्सिडी लोन फिल्ड हेरेर अनुगमन गरेर सब्सिडी सिफारिस गर्दा हुन्छ जस्तो लाग्छ। अहिले हामीलाई सब्सिडी लोनका रोकिया भएर पनि अलिकति गाह्रो, धन ब्याज दर घटिदिएको छ र चाहिँ अलि सहज भएको छ होइन।
हो त नि।
अब त्यो भइसकेपछि चाहिँ फिल्ड हेरेर जो सरकार बाहिर फिल्ड हेरेर काम गर्नेलाई चाहिँ के आवश्यकता छ त्यो आवश्यकता पुरा गर, नचाहिने कार्यक्रम चाहिँ नहाल्नु भन्छु म चाहिँ होइन। जस्तो मेरो आवश्यकता के हो त, म जतिकै पशुपालनको आवश्यकता अरू हुनसक्छ होइन। त्यो आवश्यकता हेरेर सपोर्ट गर्दाखेरि चाहिँ कृषि व्यवसायबाट कोही पनि पलायन हुनु पर्दैन जस्तो लाग्छ।
हजुर।
नत्र भने धेरैजना चाहिँ पलायन हुनु भइसक्यो। जस्तो पोहोरकै केसमा हिम्मत हारेको भए मै पनि पलायन हुन्थेँ होला होइन।
तपाईँको नि त हेर्नु त अब 20वटा भनेको त सामान्य, 26वटा भनेको सामान्य होइन, होइन?
26वटा होइन, पोहोरकै केसले मै पनि पलायन हुन्थेँ होला।
हजुर, हो त।
तर विदेशमा भएका भाइ बहिनीहरूले चाहिँ दाइ नाति भनेर अलिकति सपोर्ट गरिदिए भएर चाहिँ होइन, सकेको बेला तिर्न त भन्ने हिसाबले चाहिँ गरिदिएको भएर अलिक सहज भयो।
हजुर।
र अब अलिकति आँट आएको भनेर चाहिँ जुन फिल्ड हेर्न आउनु भएको थियो, अनि तपाईँ जतिको काम गर्नेलाई गर्नुपर्छ, हामी चाहिँ सक्दो सपोर्ट गर्छौँ है, नआत्तिनुहोस् भनेर जानुभएको छ होइन।
हजुर।
त्यो भएर केही चाहिँ हुन्छ कि अब केही कार्यक्रमहरू चाहिँ केही पर्छ कि भन्ने केसले चाहिँ सपोर्ट गर्नुहुन्छ कि भन्ने आश चाहिँ छ।
हजुर।
अब हेरौँ।
हेरौँ होइन, केही होला भन्ने अपेक्षा गरौँ। सरकारले जस्तो नयाँहरूको लागि भनेर केही न केही गर्न खोज्छ, त्यो नहुनेको पनि एउटा कारण होला। यो मेसिन चाहिँ सरकारले सहयोग गर्यो हो तपाईँलाई? 50% अनुदान दिएर
50% अनुदानमा हो त्यो। अहिले हजुरहरूले देख्नुभयो फोर will tractor, अब मेरो बर्खामा घाँस तान्नुपर्ने, त्यो पनि 50% अनुदानकै हो। र हार्भेस्टरहरू मेसिन छ, त्यो पनि 50% अनुदानकै हो। करिब करिब यहाँ भएको मेसिनहरू चाहिँ सरकारी सहयोगमै आइरहेको मेसिनहरू हो, सरकारले सपोर्टै नगरेको चाहिँ छैन होइन, गरिरहेछ।
हजुर। छैन।
अब यसपालिकोमा चाहिँ मैले कुनै कार्यक्रमहरूमा पनि हालेको थिइनँ र यसपालि मलाई हुने खाले कार्यक्रम केही पनि परेको थिएन र कुनै कार्यक्रममा पनि हालेको थिइनँ, यसपालि परेको छैन।
हजुर।
र मैले यसपालिको मेरो माग भनेको चाहिँ मलाई भैँसी किन्ने कार्यक्रम मात्र हालिदिनुहोस् नि त। अब मेरो मेसिन छ, गोठ छ, सबै चिज छ, मलाई किन चाहियो अरू होइन।
हो त।
अब मलाई घटेको भने मेरो पशु घटेको हो, पशु बढाउने काम गरौँ न, बरु 50% म लगानी गर्छु भन्ने कुरो चाहिँ राखिरहेको छु। हेरौँ अब यसपालि हुन्छ कि भन्ने आश चाहिँ छ।
हजुर। हुन्छ कि भन्ने आश चाहिँ तपाईँलाई छ होइन? अर्को विषय मैले यो अलिकति बालबच्चाको कुरा पनि जोडौँ न होइन?
हजुर
बुवा कृषकै भएको हुनाले त्यो गुण तपाईँतिर गयो, श्रीमती पनि कृषिमै आउनुभयो, छोराछोरीमा चाहिँ देख्नु भएको छ त्यो गुण?
हजुर हजुर। छोराछोरीमा चाहिँ देखाएको छैन, मैले गर्न सकुन्जेल मात्र हुन्छ कि जस्तो छ। अब
हजुर
बाबुहरू अहिलेको बच्चाहरू खालि विदेश भन्न थालिसकेका छन्। अब अहिले 12 पढ्दैछ, म त विदेश जाने हो भन्छ, नेपालमै पढ्न भनेको ऊ ए लेभल पढेको, मेरो यहाँ कोर्स मिल्दैन, बरु विदेश पढेर फर्क्यौँला नि भन्छ।
हजुर।
अहिले उही मैले बुवालाई चाहिँ पाडो पालेर चाहिँ हुन्छ गर्छु, भैँसी पाल्दिनँ भने जस्तै होला जस्तो लाग्छ। अहिलेको बच्चाहरूले चाहिँ खासै ध्यान देला जस्तो लाग्दैन हजुर।
ध्यान देला जस्तो लाग्दैन है।
अब केही परिवर्तन भएर नेपालमै बसेर केही काम गर्नुपर्छ भन्ने खाले चाहिँ चेतना आयो या चाहिँ काम गर्न सपोर्ट भयो, सजिलो भयो भनेदेखि बस्लान् होइन। जस्तो विदेशमा पनि कृषिमा त नाम चलेका देशहरूमा कृषिमा पनि त अगाडि छन् नि त।
त्यही त, जस्तै कोरिया हेरौँ, जापान।
जस्तो म कहाँ हजुर कोरिया हेरौँ, म कहाँ यसपालि नै युरोपियन देशै हो नाम बिर्सेँ, झन्डै झन्डै 60-70 जनाको टोली आउनु भएको थियो होइन।
ए हजुर,
त्यहाँ गाई पाल्ने टिम आउनु भएको थियो, उहाँहरू चाहिँ फार्म भिजिट गर्दै हिँड्नुभएको रहेछ।
ए
र उहाँहरूको चाहिँ एउटा चाहिँ के चाहिँ मन पऱ्यो भने फार्ममा घाटा लगाएको जति केही भएर घाटा लाग्यो भने त्यो सरकारले तिर्दिँदो रहेछ क्या त्यो देशमा चाहिँ होइन।
त्यो देशमा छ।
उनीहरूको हिसाब हेरेर घाटा लागेको जति घाटापूर्ति सरकारले तिर्दिँदो रहेछ। र उनीहरूले केसम्म भन्नुभएको थियो भने सरकारले दुधको मूल्य घटाइदियो रे, अब हामीले दाना घटाएर हामीले उनीहरूले चाहिँ 20% चाहिँ उत्पादन घटाइदिएका छौँ। उनीहरूले भने 20% उत्पादन घटाइसकेपछि त हाम्रो सबैको फर्म लसमा जान्छ। त्यो शोध भर्ना सरकारले गर्नुपर्छ। त्यसपछि अर्को वर्ष दुधको रेट बढ्छ, अनि त्यसपछि हामी मात्र उत्पादन बढाउँछौँ भन्ने कि। अब सरकारभन्दा किसान पावरफुल जस्तो लाग्यो कि। सरकारले उनीहरूको उचित मूल्य नदिएर रेट घटाइदियो, किसानले उत्पादनै घटाइदियो होइन, उत्पादन घटाइदियो।
रोकिदियो,
रोक्ने भन्दा पनि उनीहरूले 20देखि 25%, किनभने 5 किलो दाना खाने पशुलाई 3 किलो दाना दिने बित्तिकै तपाईँको चाहिँ उत्पादन त घटिगयो होइन, देखिहाल्छौँ।
आधा घटाइदियो, घटिगयो। हामीले त्यो त देखिहाल्छौँ, दुब्लियो होइन,
अब फर्म घाटा गयो, सरकारले क्षतिपूर्ति दिनुपर्ने। त्यो भएपछि कस्तो भने काम गर्ने मान्छेलाई म यसमा घाटा हुन्न है होइन, कम्ती म यसमा घाटा हुन्न है भन्ने हुँदो रहेछ।
कम्तीमा
र चाहिँ जस्तो एकजना आउनुभएको थियो, मेरो 1000वटा गाई छ, मेरो 500वटा गाई छ, मेरो देश घुम्न आइजो भन्दै जानुभएको थियो कि होइन। अब उहाँहरू कृषिमा काम गरे भन्नुहुन्छ, पुरा विदेश घुम्न आउनु भएको छ होइन।
ए
अब हामी चाहिँ कृषिमा काम गरेर अहिलेसम्म त्यो रेन्जमा पुग्न त अब गाह्रै होला, अहिलेलाई चाहिँ नेपालको कन्डिसनमा गाह्रो छ।
गाह्रै छ।
हाम्रो के छ भने बजार स्थिर छैन, अब मूल्य वृद्धि, दुधको मूल्य यथास्थिति बसिरहेछ, हाम्रो उत्पादनको मूल्य बढिरहेछ, अब दानाको मूल्य बढिरहेछ, पराल भुसाको मूल्य बढिरहेछ होइन। अब उत्पादन गर्दाखेरि घाँसहरूको उत्पादन लाग्दाखेरिको लागत पनि बढिरहेछ र हाम्रो मूल्य नबढ्दाखेरि चाहिँ अब फेरि चाहिँ अलिक गाह्रो हुन्छ कि। जस्तो दानाहरूमा हाम्रो पर केजी 5 रुपियाँ प्लस गइसक्यौँ हामी होइन। अब त्यो भनेको दिनको चाहिँ झन्डै झन्डै महिनाको 60-70 हजार त हामी दानामा मात्रै प्लस जान्छौँ, 40-50 हजार हामी भुसामा प्लस जान्छौँ होइन। जस्तो भब्बर लोड रोकिदियो ट्रकको, अब भुसा बोक्ने ट्रकहरूले हो, भब्बर लोड रोक्ने बित्तिकै एकचोटि त च्याउ आन्दोलनवाला, च्याउ खेतीवालाहरूले नै आन्दोलन गर्नुभएको थियो। अब त्यो ट्राफिक नियमको अगाडि चुप लाएर बस्नुभयो पछि र चाहिँ अब फेरि यसपालि चाहिँ अलिक गाह्रो हुन्छ कि यो मूल्य वृद्धिले गर्दाखेरि जस्तो लागिरहेछ। हेरौँ।
अब म यो एउटा गाई पनि देखेँ अनि राँगो पनि होइन, तपाईँले आफै पाल्नु भएको रहेछ, त्यो ल्याउनु भएकै बाहिरबाट ल्याउनु भएको हो?
हजुर, ए ल, यो
जाउँ न हेर्नु जाउँ। ओके। त्यो गाई पनि लोकल हो?
लोकल, यो साइबल भन्ने इन्डियन लोकल हो, त्यही भएर जुरोवाला। र यसको बाछी यो चाहिँ अब गोठमा एउटा गाई राख्दाखेरि शुभ हुन्छ भनेर पूजा
पूजा गर्नलाई। हजुर।
गर्न र चाहिँ अब एउटा गाई अब लोकल यतातिर पाइएन र चाहिँ यो साइवाल चाहिँ यो पनि लोकल जुरो पनि छ, कालो रङको पनि हो, बाछी रातो रङको, पूजा गर्न हुन्छ भन्ने केसले चाहिँ लिएर आएको।
के यसको अवस्था हेरेर भोलि पर्सि गाई पनि पालन गर्ने भनेर
त्यो नि हुन्छ भन्दा नि मेन यतिखेर चाहिँ गाईमा चाहिँ मेरो सोच गएकै छैन, किन हो होइन। अब गाईमा चाहिँ सोच गएकै छैन, खालि भैँसी नै मात्रै भइरहेछ। यो चाहिँ अब पूजा गर्न एउटा गाई त चाहियो नि त भन्ने केसले मात्रै हालेको हो।
त्यति हो तपाईँको।
त्यति हो अहिले गाईलाई चाहिँ।
लक्ष्मीको रूपमा पनि लिइन्छ अनि राँगो त अब चाहिहाल्यो।
राँगो त हामीलाई ब्याडको लागि चाहियो।
यो कुन चाहिँ मुर्रा नै हो कि?
मुर्रा हो यो।
ए मुर्रा राँगो चाहिँ यही हो, जस्तो हाम्रो त्यो प्रचण्ड प्रधानमन्त्री राँगोको रूपमा यही राँगो होइन, यो पनि हो कि?
हजुर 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 हजुर। होइन, यो त आफैले ल्यायो हो,
ए यो चाहिँ तपाईँले किन्नुभयो।
यो भर्खर लाग्न सुरु गरेर आएको छ।
ए कति भयो यो मुर्रा राँगो ल्याएको चाहिँ?
यो मैले लिएर आएको त 7-8 महिना भयो। यो राँगो करिब करिब 3 वर्षको भएको छ।
3 वर्षको है। ए यो 7-8 महिना चाहिँ यहाँ भयो। कति पर्दो रहेछ यो चाहिँ तपाईँले ल्याउँदा?
यो राँगो ल्याउँदा 1.5 लाख रुपियाँ।
1.5 लाख रुपियाँ पऱ्यो है, महँगो लिँदो रहेछ है।
हजुर, यो ब्याडको लागि तयारी हुने राँगोहरू अब मासुमा त अलिक कममा जान्छ, ब्याडको लागि चाहिँ अलिक महँगोमा जान्छ।
हजुर। ब्याटको लागि चाहिँ ठिकै भयो कि मासुको लागि चाहिँ काम भएन होइन। अनि यो यसको उत्पादन भनौँ न, तपाईँले अघि भन्नुभयो नि, यो हाम्रो जस्तो नेपाली भनौँ न होइन, यसले चाहिँ जति भैँसीहरू तपाईँले ल्याउनु भएको छ यो सबै के अरे मुर्रा चाहिँ होइन, तर के मुर्रा मुर्रा क्रस यो क्रस गराउनकै लागि हो यो।
मुर्रा क्रसहरू, मुर्रामा चाहिँ क्रस
ए यो सबै मुर्रा भैँसीकै।
होइन, यिनीहरू चाहिँ मुर्रा क्रस, यिनीहरूबाट चाहिँ त्यो राम्रो मुर्रा राँगो लगाएको भैँसीहरू हुन्, बच्चाहरू हुन् यिनीहरू।
हजुर। ओके। अब धेरैलाई यो बुझ्ने चाहना पनि हुन्छ, हामी लास्टमै छौँ, अन्तिम अन्तिममा। बढ्दैछ पाइलाको श्रृङ्खलामा चाहिँ मैले तपाईँहरू जस्तै सफल उद्यमीहरूको कथालाई जोड्ने प्रयास गरिरहेको छु होइन। यो उद्यमी क्षेत्रलाई अझै अगाडि बढाउनका लागि केही गर्ने सोच पनि बनाइरहनु भएको छ होइन। आम नेपालीहरूलाई भनौँ न कृषक बन्न चाहनेहरूलाई तपाईँले अघि भन्नुभयो अब नयाँ पुस्ताहरूलाई त गाह्रै छ, इभन मेरो छोरालाई गाह्रो छ भनिरहनु भएको छ। यदि उहाँहरूलाई पनि प्रोत्साहन त यही देशमा केही गरौँ हुन्छ, वर्षमा 40-50 लाख त चोखो जोगाउन सकिन्छ भन्ने एउटा उदाहरण तपाईँ बन्नुभएको छ। महिनामा 15 लाख 17 लाख यहीँबाट चाहिँ सेल गरिरहनु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ?
मैले चाहिँ के भनिरहेको छु भने अब नेपालमै कामै गर्दा व्यावसायिक भन्नु पऱ्यो, पहिला बुझेर लाग्नुहोस् होइन। अब विदेशै भनेर विदेशमा नि गएर रुखा टिप्ने त होइन, दुःखै गर्ने हो।
होइन नि,
विदेशमा गएर भाँडा मान्नुभन्दा बरु आफ्नै देशमा चाहिँ काम गरौँ भन्छु म चाहिँ। र अब अहिलेको जेनेरेसनलाई चाहिँ के भयो भने यहाँ सुरक्षित छैन, पढाइ राम्रो छैन, लगानी सुरक्षित छैन।
लगानी नै सुरक्षित छैन।
सबैभन्दा गाह्रो चाहिँ त्यो चाहिँ हो क्या, लगानी सुरक्षित चाहिँ छैन।
किन तपाईँ डराउनु भइसक्यो।
जस्तो होइन, जस्तो मै डराइसकेँ, अब मै लोन गरेर चाहिँ थपौँ कि नथपौँ पोहोरको केसबाट होइन। अब यो केसमा चाहिँ होइन सरकार हामी म पछाडि छु है भनेर सरलक्क मलाई धान दिने कन्डिसन आयो भने म लगानी गर्न डराउँदिनँ नि त होइन। अब आश्वासन दिनुभएको छ, पुरा हुन्छ हुँदैन होइन। अब त्यो भइसकेपछि लगानी सानो लगानीले गर्न सकिँदैन, ठुलो लगानी गर्न आँट चाहियो होइन। अब यो कस्तो भने रिस्क जुवा खेले जस्तो भइसक्यो। अब यसले कि राम्रै बनाउँछ भएन भने बाटामा पुऱ्याउँछ है। अब त्यो भइसकेपछि अलिकति लगानी मैत्री वातावरण बनिदियो र सुविधा सम्पन्न सबै चिजको सुविधाहरू जस्तो अब हामी कहाँ औषधिहरू भनेको बेलामा पाइँदैन होइन। अब दानाहरूको मेटेरियलहरूको चाहिँ रेट तलमाथि भइरहन्छ, दुधको मूल्य चाहिँ यथावत भइरहन्छ होइन। यसले गर्दाखेरि चाहिँ अलिकति डराउनु पर्ने कन्डिसन चाहिँ छ है। रोग व्याध महामारी रोगहरू लाग्छ, अब कहिलेकाहीँ भनेको बेला भ्याक्सिनहरू पनि भेटिँदैन होइन। अब यो सबै कुरालाई चाहिँ सुरक्षित भइदियो भने चाहिँ यसमा लगानी गर्न डराउनु पर्ने चाहिँ छैन। तर ए एउटाले त यसरी कमायो म पनि गर्छु भनेर लहै लहैमा लाएर चाहिँ नगर्नु। जस्तो म भैँसी पाडा पाल्छु भन्दाखेरि म 2 वर्ष जति म फार्महरू भिजिट गरेको थिएँ होइन। अहिले पनि म काहीँ राम्रो आयो जस्तो युट्युबहरूमा त आइरहन्छ होइन, राम्रो आयो भन्ने बित्तिकै पुग्छु। जस्तो अस्ति एकचोटि एउटा पोखराको 2-4वटा फार्महरूको हेरेको थिएँ, म पोखरा पुगिहालेँ। अब एउटा विराटनगरको चाहिँ फार्महरूको हेरिरहेको छु, त्यहाँको चाहिँ अलि जानु भ्याइरहेको छैन। टाइम नमिल्यो भने नाइटमा गएर भने पनि आउँ कि भन्ने सोचमा चाहिँ छु त्यसमा चाहिँ होइन। अब जस्तो कस्तो भने बुझेर मात्रै गरौँ है, लगानी गर्नलाई आँखा चिम्लेर चाहिँ नगरौँ, बुझेर गरौँ। त्यो हुँदाखेरि विदेश जानलाई चाहिँ रोक्नलाई अलिकति समय लाग्छ, सरकार स्थिर हुन्छ हुँदैन, उसको ले के हिसाबले काम गर्छ जस्तो लाग्छ मलाई
यदि राम्रो भएको खण्डमा यही देशमा केही गर्ने गरी अगाडि बढ्दा राम्रो छ भनेको, किनभने दुध पनि त राम्रो उत्पादन भयो भने हामीले हाम्रो नजिक छिमेकी देश चीन, भारत छ, त्यहाँ पनि त दिन सक्यौँ नि होइन। अहिले जस्तै मासु नेपालको राँगो भैँसीको मासुहरू हामीले चिनलाई पठाइरहेको छौँ।
होइन। अध्ययनको लागि चिन अध्ययनको लागि म कहाँ नै आइपुग्नु भएको थियो टोलीहरू होइन, खोरेत मुक्त बनाएर चाहिँ अब तपाईँहरूलाई चाहिँ काम गर्नु पऱ्यो भनेर आउनुभएको थियो। ठिक छ, काम गर्ने भने आउनु न, सपोर्ट गरौँ भन्ने केसले चाहिँ पठायो मैले नै। अब यसलाई पनि अब खोरेत मुक्त भनेको छ। अब हामी कहाँ इन्डियामा खुला सिमाना छ, खुला सिमानाबाट रोक्न सकिँदैन, नेपालमा उत्पादन छैन, पारीकै भर गर्नुपर्छ होइन। त्यो पनि गाह्रो छ कि गाह्रो चाहिँ। अब यसमा चाहिँ सबैलाई आश्रित बनाएर चाहिँ होइन, सबैले 100वटा पाल्न सक्दैन, 5वटा 10वटा पाल्दै जाने भने जस्तो अहिले रत्ननगर नगरपालिकामा झन्डै झन्डै हामी 3-4वटा मात्रै छौँ ठुला भैँसी फार्महरू, त्यसको 50-60% भैँसीको दुध आपूर्ति गर्ने हामी मात्रै हो, नत्र एउटा दुईवटा पाल्ने भने त
भनेको यसरी बुझौँ, चितवनमा अहिले बाहिरको दुध आउँदैन
चितवनमा आउँदैन अहिले।
है,
चितवनमा आउँदैन। प्योर भैँसीको दुधले चाहिँ धान्न बजार चाहिँ धान्न सकेको छैन, पुगेको छैन, अपुग भयो।
गाई र भैँसीले गर्दाखेरि
गाई र भैँसीले गर्दा पुगेको छ, जुन भैँसीको दुध मात्रै खोज्छ नि जुन होइन, त्यसलाई चाहिँ हामीले पनि बजार धान्न सकिरहेको छैन। जस्तै यतिखेर म कहाँ अहिले 1000 लिटर दुध उत्पादन भए पनि बिक्री हुन्छ,
भयो त, मजाले देखियो।
1000 लिटर दुध उत्पादन भए पनि दुध दुहेर क्यानमा हाल्न भ्याउँदैन होइन, पहिले आएर लिएर गइसक्छ।
अघि नै भन्नुभयो बुवाले मलाई दुध चाहियो भन्दा छैन दुध, अब
जस्तो आधै एउटा भैँसीले दियो भने घर खाउँला, नभए आज नखाउँला है भनेर बजार पठाउनु पर्ने कन्डिसन छ यतिखेरको कन्डिसन। र बजारको लागि चाहिँ समस्या छैन भैँसीको दुधमा। अहिलेसम्म मैले कोभिड लागेको बेला पनि दुध के गरौँ भन्नु परेको छैन, कुनै बेलामा पनि दुध के भयो गरौँ दसैँ तिहार केही पनि भन्नु परेको छैन होइन। र उत्पादन लागत चाहिँ घटाउन सक्यो हुन्थ्यो भनेको उत्पादन लागत घटाउन चाहिँ झन् महँगो हुँदै गयो।
बढ्दै गयो बजार भाउ।
बजार भाउ दुधको उत्पादन बजार मूल्य बढेन, हाम्रो लागत मात्रै बढेर चाहिँ एकतर्फी भइरहेछ।
आशा गरौँ त्यो पनि छिट्टै होस्। हस्, धेरै धेरै धन्यवाद छ।
हस् हस् हस्।